दीपावली पर्ने भएकोले मैले यस पुस्तकालयका अध्यक्ष श्री रुद्र प्रताप ज्ञवालीलाई आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि म प्राध्यापक डाक्टर राजबहादुर सत्य बालमुकुन्द थामीज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी वरिष्ठ साहित्यकार श्री लक्ष्मीकृष्ण भट्टराईज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी संस्कृत विद्याश्रम भैलवाका प्राचार्य श्री चन्द्रप्रकाश दाहालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु। आउनु आउनु यता आउनु। यसै गरी लेखकको तर्फबाट लेखक पुण्डरीप्रसाद अर्यालका पत्नी डाक्टर श्री वीणा अर्यालज्यूलाई म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु। आसन ग्रहणको क्रममा सिद्धार्थ साहित्य परिषदका अध्यक्ष श्री गुरुदास भट्टराईज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी पुस्तकालयका सल्लाहकार श्री मनबहादुर न्याताज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्छु। यसै गरी पुस्तकालयका सल्लाहकार श्री विजय सागरज्यूलाई यथास्थानमा आसन ग्रहण अनुरोध गर्छु। विजय सागर। यसै गरी पुस्तकालयका सल्लाहकार श्री पीआर शर्माज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्दछु। डाक्टर गोविन्द बल्लभ भट्टज्यूलाई आसनको लागि अनुरोध गर्छु। सल्लाहकार घनश्याम गौतमज्यूलाई म आसनको लागि अनुरोध गर्छु। पुस्तकालयका सल्लाहकार श्री कृष्णहरि अर्यालज्यूलाई म आसनको लागि अनुरोध गर्छु। पुस्तकालयका सल्लाहकार श्री खेमबहादुर खत्रीलाई म आसनको लागि अनुरोध गर्छु। यसै गरी डाक्टर रामचन्द्र ढकालज्यूलाई म आसनको लागि अनुरोध गर्छु। पुस्तकालयका सल्लाहकार खेमबहादुर कार्कीलाई म पनि आसन अनुरोध गर्छु। उपाध्यक्ष, पुस्तकालयका उपाध्यक्ष, पुस्तकालयका सल्लाहकार श्री योगनाथ आचार्यज्यूलाई पनि म आसनमा अनुरोध गर्छु। यसै गरी सिर्जनहीन साहित्य समाजका अध्यक्ष श्री शक्ति पन्थीज्यूलाई म आसनमा अनुरोध गर्छु। नवसृजना साहित्य परिवारका अध्यक्ष उमेश थापा भास्कर मगरज्यूलाई म हार्दिक अनुरोध गर्छु। वैदिक सनातन धर्म सेवा समितिका अध्यक्ष मुक्ता श्रेष्ठज्यूलाई म आसनमा अनुरोध गर्छु। विज्ञान मन्त्रालय उपनेता प्रमुख विज्ञान मठ अध्यक्ष बोधराज सुवेदी आइपुग्नु भएको छैन, आएपछि आसन गर्नुहुन्छ। प्रकाशक हिमालयन बुक हाउस बुटवलका प्रबन्धक माधव गौतमजीलाई म आसनको लागि अनुरोध गर्छु। किनकथा प्रकाशकका अध्यक्ष श्री कमलकान्त खनालज्यूलाई म यथास्थानमा आसनको लागि अनुरोध गर्छु। प्रखर कवि श्री गिरीश मगरज्यूलाई म अतिथिको आसनको लागि अनुरोध गर्छु। साहित्यकार रमेश समर्थनज्यूलाई म अतिथिको आसन गर्न अनुरोध गर्छु। रमेश समर्थनज्यूलाई। राधे परिवारकी अध्यक्ष धनकुमारी ज्ञवालीज्यूलाई म अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्छु। साहित्यकार उमेश रिजालज्यूलाई हार्दिक अनुरोध गर्छु। साहित्यकार उमेश रिजालज्यूलाई म अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्छु। साहित्यकार कविता रिजालज्यूलाई म अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्छु। पूर्वी दर्शनका विद्वान ज्ञानज्योत ज्ञवालीज्यूलाई म अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। समाजसेवी श्री कुलानन्द ज्ञवालीज्यूलाई म अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। समाजसेवी कुशल वक्ता श्री विजय पाण्डेज्यूलाई म अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी साहित्यकार श्री सीता काफ्लेज्यूलाई अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी साहित्यकार सिर्जना खनालजीलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। हाम्रो अतिथिलाई आसन गराउने कार्यक्रम जारी रहनेछ। अब म उपस्थित अतिथि पाहुनाज्यू र प्रमुख अतिथि लगायत सम्पूर्णमा स्वागत मन्तव्य राख्दै हुन विशाल आचार्यलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद। आजको कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, पुस्तकालयका संरक्षकज्यू, विशिष्ट अतिथिज्यूहरू, पुस्तकमाथि परिचर्चाका लागि निम्त्याउनुभएका विद्वतजन निमन्त्रणालाई स्वीकार गरी विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अतिथिवर्ग, पुस्तकालयका सल्लाहकारज्यूहरू, आजीवन सदस्यहरू तथा कार्यक्रममा उपस्थित सम्पूर्ण मान्यजनहरू, प्रथमतः वैशाख महिनाको यो चर्को गर्मी र आफ्नो कार्यव्यस्ततालाई थाती राखी यो कृति परिचर्चाको कार्यक्रममा उपस्थित भइदिनुहुने सबैमा म आयोजक तथा मेरो आफ्नो तर्फबाट हार्दिक स्वागत गर्दछु। मेरो पिता पुण्डरीप्रसाद अर्याल हालको तिलोत्तमा नगरपालिकाभित्रको शङ्कर नगरमा जन्मी भैरहवालाई कार्यक्षेत्र बनाएर लामो समय भैरहवामा कार्यशील रहनुभयो। भैरहवामा रहँदा उहाँले छापाखाना, स्टेसनरी व्यवसाय लगायतका पेसा गर्नुभयो। उहाँ सहकारी संस्थाको स्थापना र सञ्चालन जस्ता कार्यका अतिरिक्त विभिन्न साहित्यिक संस्थामा आबद्ध हुनुहुन्थ्यो। यसै क्रममा पञ्चायत व्यवस्था विरोधी सामग्री प्रकाशन गरेको अभियोगमा उहाँले लामो समय तारे खेप्नु परेको थियो। कुनै समय सिद्धार्थ साहित्य परिषदका सचिव पनि हुनुहुन्थ्यो। उहाँ जीविकोपार्जनका सिलसिलामा अमेरिका गएपछि उहाँलाई लिभर सिरोसिस बाट पीडित हुनुभयो र कलेजो फेरेपछि नयाँ जीवन पाउनुभयो। कलेजो प्रत्यारोपणपछिका दिनहरूमा उहाँ साहित्यिक पुस्तकहरूको अध्ययन र लेखनका लागि लागि पर्नुभयो। यसै क्रममा उहाँका कलेजो फेरेको मान्छे र अन्तिम प्रहर नामका कृति प्रकाशित भए। पछिल्लो चरणमा उहाँमा आध्यात्मिक चेत विकसित हुँदै गयो र यस विषयमा उहाँले आफ्ना विचारहरू लेख्दै जानुभयो। यसरी लेखिएका लेखहरूको सङ्गालो आध्यात्मको बाटोमा नामको कृति प्रकाशनको अभिभार ग्रहण गरी प्रकाशन गरिदिनु भएकोमा म हिमालय बुक हाउसका प्रबन्धक माधव गौतमप्रति आभारी व्यक्त गर्दछु। यस्तै आज यो कृतिको परिचर्चा कार्यक्रमको आयोजना गरेकोमा म शहीद स्मृति पुस्तकालयप्रति पनि आभारी व्यक्त गर्दछु। अन्त्यमा यो कृतिमाथिको परिचर्चा कार्यक्रमलाई महत्त्व दिएर यो कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण उपस्थितिलाई पुनः आत्मीय स्वागत गर्दै म बिदा।
मैले अब फेरि आसनलाई गर्न गइरहेको छु। हाम्रो बिचमा आइपुग्नु भएको छ सिद्धार्थ साहित्य परिषदका अध्यक्ष श्री दिलराज भट्टराईज्यू, उहाँलाई यथास्थानमा अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पुस्तकालयका सल्लाहकार श्री ठाकुरचन्द्र साङमाजीलाई पनि यथास्थानमा अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साहित्यकार सौरभ गेवालीलाई यथास्थानमा अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी श्री शालिग्राम गेवालीलाई यथास्थानमा अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म उपस्थित सबैलाई आफ्नो स्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसपछि हाम्रो चाहिँ प्रमुख अतिथिबाट ब्यानर वाचन गरी कार्यक्रमको समुद्घाटनको कार्यक्रम रहेको हुनाले मैले प्रमुख अतिथिज्यूलाई ब्यानर वाचन गरी कार्यक्रम समुद्घाटन गरिदिन हुन हार्दिक अनुरोध गर्छु।
पुण्डरीप्रसाद अर्यालकृत आध्यात्मिक बाटोमा परिचर्चा कार्यक्रमको शुभारम्भ भएको
धन्यवाद छ प्रबन्धकज्यूलाई।
धन्यवाद छ प्रमुख अतिथिज्यूलाई। त्यसपछि पुस्तक परिचर्चाको कार्यक्रम रहेको हुनाले मैले पुस्तकको परिचर्चा गरिदिनु हुन श्री बिआर शर्माजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यूलाई। पुण्डरीप्रसाद अर्यालकृत आध्यात्मको बाटो परिचर्चा कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि सिद्धार्थनगर नगरपालिकाका वरिष्ठ प्रशासकीय अधिकृत तुलसीराम मरासिनीज्यू, मञ्चस्थित बहुत साहित्यकालका हस्तीहरू, यस 37 स्मृति पुस्तकालयमा आयोजित यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साहित्य प्रेमी, साहित्य अनुरागी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँ सबै सम्मानित हुनुहुन्छ। मैले सबैलाई यथोचित सम्मान गरेको ठानिदिनु होला। मलाई यो आध्यात्मको बाटोमा भन्ने एउटा पुस्तक मेरा भाइ पुण्डरी अर्यालले लेख्नु भएको रहेछ। पुण्डरी अर्याल भाइ शङ्करनगरमा जन्मे तापनि सिद्धार्थनगर 8 नम्बरमा व्यवसाय गरेर बस्नुहुन्थ्यो र घर पनि पछि बनाउनु भयो। उहाँसँग हाम्रो असाध्यै आत्मीयता र पारिवारिक सम्बन्ध जस्तो छँदैछ। अनि उहाँकै नाताबाट आजका अध्यक्ष हाम्रा रुद्र ज्ञानीजी पनि हाम्रै नातो र आत्मीयताभित्र पर्नुहुन्छ। हाम्रो असाध्यै यो आत्मीयता छ, असाध्यै माया छ, प्रेम छ, श्रद्धा छ। यो भाइले त्यो विचित्रको ग्रन्थ लेख्नु भएको रहेछ। मैले पहिला सुरुमा अध्यात्मको बाटो भनेर सब पुस्तक हेरेँ, पाएँ। अब यसलाई अन्यथा नसोचियोस्, मैले भाइलाई भाइ नै सम्झेँ क्या। म भनेको दादा हुँ, जान्ने हुँ, भाइले त के जाने छ होला, जस्तो कता कता मेरो चाहिँ भित्र आभास पुगेछ, भाइले के होला खै भन्दै भन्दै त्यो पुस्तक हेर्दै गएँ। जति हेऱ्यो त्यति गहिरो छ, अति गहिरो छ, धेरै कुरो समेटिएको रहेछ त्यहाँ। पहिला भूमिका छ, भूमिकामा पनि चाहिँ कयौँ कुरा आउँछन्, अत्यन्तै मार्मिक कुरा आउँछन्। 1 देखि 18 सम्मका विशेष सूचीहरू छन्। ती सम्पूर्ण विशेष सूची एक दोस्राको कोहीभन्दा कम छैन। अन्तमा भनेर फेरि उहाँले एउटा निष्कर्षमा पनि लेख्नु भएको छ, त्यो पनि महत्त्वपूर्ण एउटा लेखै छ भन्दा टोटल यो पुस्तकमा 20वटा लेख रहेछन्। यो पुस्तक चाहिँ जति हेऱ्यो त्यति रसिलो, जति पढ्यो त्यति रमाइलो, बडा गहिरो पो रहेछ त। त्यो चाहिँ उहाँ भन्नुहुन्छ, म त पहिला पहिला साइन्स पढ्ने विद्यार्थी हो, म यथार्थ कुरो नबुझिकन नदेखिकन त्यो कुरो मैले प्रमाणको रूपमा लिने मान्छे होइन। जो सामने छ जो देखिया छ त्यही हो सत्य, नदेखेको कुरो त्यो केही होइन, त्यो अन्धो कुरो हो। यो अन्धो भएको हुनाले यसलाई अन्धविश्वास भनेको पनि हो भनेर भन्ने मान्छे म अहिले यता आएर यो कलेज फेरेपछि होला अथवा विभिन्न विद्वानहरूको सङ्गत, गोष्ठी, युट्युब आदिबाट उहाँले अध्ययन गर्दै जाँदा असाध्यै गहराइमा पुग्नुभएछ। उहाँले ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ भन्ने जो दर्शन हो त्यो पनि यहाँ उल्लेख गर्नुभएको छ।
विज्ञानका पछि लागेर यो संसारको चकाचौध त्यो रमाइलोबाट मान्छे असाध्य अघि बढेको छ, त्यो कहिले पनि अगावट छैन, अझ धेरै चाहिएको छ, उसलाई अझ धेरै अशान्तिपट्टि गइराखेको छ, शान्तिको बाटोमा छैन। यो विज्ञानले त्यसलाई नासिएको छ। त्यो विज्ञान वैज्ञानिकहरू हुँदाहुँदाहरूले हाल हतियार बनाएर सिधा सादा मान्छेलाई मार्ने सेवा गर्ने हुन्छ। तर आध्यात्मको बाटोमा लाग्ने मान्छेले यो काम गर्दैन भन्ने उहाँको एउटा ठोस निर्णय पनि हो र यो ध्यान पनि हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् भनेर हाम्रो भनाइ छ। अध्यात्मको बाटो ओह्राले भन्ने बाटो यो संसारका मित्रहरू सबै हाम्रा हुन्, दाजुभाइ हुन्, यी सबै निरोगी हुन्, सुखी हुन्, दुःख तकलिफ आपद विपद कति नहोस् भनेर सबै संसारका लागि दाजुभाइ परिवारै हामीले मान्नु भएर हामीले भन्दै यो अध्यात्मको बाटोमा लाग्ने मान्छेको छ भने असाध्यै सङ्कीर्ण विचार लिएर हिँड्ने धार्मिक व्यक्ति कहलाउँदा विभिन्न धर्मका सम्प्रदायिकहरू क्रिस्चियन, बुद्धिस्ट आदि सबैको विभिन्न किसिमका चाहिँ हिन्दू आदि जति चाहिँ छन्, उनीहरू एउटा क्षणिक एउटा सीमित दायराभित्र सङ्कुचित विचार लिएर ऊभन्दा म ठुलो हुने यस्तो चाहिँ सोच लिएर विध्वंसकारी लाइनमा हिँडेका छन्। जबकि यो अध्यात्मको बाटोमा लाग्ने मान्छे त्यो कदापि जाँदैन भन्ने निष्कर्ष हो। अनि उहाँले के भन्नुभएको छ भने उहाँका शीर्षकहरू 18 मध्ये कुन मन पर्यो त नि तपाईँलाई भनेर यहाँले भन्ने हो भने मलाई सबै मन पर्यो। अध्यात्मको बारेमा, धर्म के हो यसको बारेमा, हिन्दू धर्म के हो यसको बारेमा, मानवता र मानव धर्मको बारेमा, आत्माको बारेमा, परमात्माको बारेमा, म को हुँ त, म भन्ने चिज कहाँ छ, त्यो म को हो भन्ने बारेको जुन दर्शन हो त्यसको बारेमा, अनि योगको बारेमा, कर्मयोगको बारेमा, ज्ञानयोगको बारेमा र ओमकारको रहस्य, पुनर्जन्मको बारेमा, नारी र जननीको विषयमा, विचार शक्तिको विषयमा, शिक्षा र ज्ञानको विषयमा, धन सम्पत्ति, हिंसा आदि विषय यत्रो धेरै कुरो लेख्नु भएको छ। यसको चर्चा परिचर्चा एक एक गरेर विश्लेषण गर्दै जाने हो भने यो सीमित 1.5 घन्टा 2 घन्टाको बिचमा यो भ्याइने कुरा नै होइन, यो धेरै छ। यो पुस्तक अत्यन्तै मननीय छ, सङ्ग्रहणीय छ, संरक्षणीय छ। यसलाई एक पटक दुई पटक पढेर होइन, बार बार पढ्नुपर्ने पुस्तक रहेछ। मैले यो बुझेँ, मैले 3 पटकसम्म यसलाई हेरेँ, जति हेऱ्यो त्यति रमाइलो। पहिलो पटक त पहिलो दिन मैले हेर्नु पऱ्यो के के रहेछ त्यहाँ नोट गर्नु पऱ्यो भनेर एउटा कागज र डट पेन लिएर बसेँ। नोट गर्दै जाँदा सबै नोटेबल छन्, सबै उल्लेखनीय कुरा छन्, कुनलाई नोट गर्नु, एक से एक छ। र उहाँले अन्तमा के भन्नुहुन्छ भने अध्यात्म यस्तो रहेछ जसमा कि मान्छेले जुन शान्ति र आनन्दको खोजीमा लागिरहेको छ, आनन्दले मात्रै यो अध्यात्मको बाटोले मात्रै पाउँछ, प्राप्त गर्न सक्छ। यो भौतिकवादमा जो मान्छे रमाइलो मानेर हिँडेका छन् त्यसमा कदापि जान सक्दैन। यो परमात्माले दिएको यो हाम्रो निधि, यो सम्पत्ति हामी धनी मान्छेले केही दिनु भएको छ। हामीसँग धेरै कुरो रहेछ। उहाँकै लेखबाटै मैले पाएँ। परमात्माले हामीलाई बुद्धि दिनुभएको रहेछ, माया दिनुभएको रहेछ, माया रहेछ हामीसँग, बुद्धि रहेछ हामीसँग, विवेक रहेछ हामीसँग, सहयोगको भावना हामीसँग रहेछ। यो हामी सबै जति दिए पनि नभ्याइने, हामी त एकदम निधि सम्पत्ति बोकेका धेरै धनी मान्छे रहेछन्। हाम्रो यो पाउनु पर्दो रहेछ। भन्छन् सबै सुख भनी सुख त कहाँ छ, भन्छन् सबै सुख भनी सुख तँ कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। आफूसँग भएको वस्तु अर्कालाई दिँदाखेरि त्यो आनन्द प्राप्त हुन्छ। यो दिनुपर्छ भन्ने यो हाम्रा लेखकहरूको जुन एउटा सोच हो, दर्शन हो, यो यसमा उल्लेख छ, साह्रै राम्रो कुरा छ। र अझ भन्यो भने प्रकृति हामी आध्यात्मवादीलाई आजका वैज्ञानिकहरूले अन्धविश्वासी भन्छन्। ठिक हो, हामी अन्धविश्वासी हो नि। हामीले आँखाले बाहिरको चर्म चक्षुले देखेर त देख्दैनौँ नि, थोरै देख्छौँ भने हाम्रो अन्ध आँखा चिम्म गरेर प्रवेश पछाडि जस्तो आँखा चिम्म टालिएको मान्छेले त भित्र त कति पाउँछ कति पाउँछ, ब्रह्माण्ड पाउँछ, सृष्टि परमात्माको सृष्टि देख्छ, परमात्मालाई पाउँछ, आत्मालाई पाउँछ, ज्ञान प्राप्त गर्छ, ऊ सधैँको लागि सुखी हुन्छ। त्यस कारणले ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ भनेको पनि त्यही हो। अनि यो ब्रह्माण्डको विषयमा आँखा चिम्म गरेर सोच्दा हाम्रा ऋषि मुनिहरूले कति सोचे होला। न त्यतिखेर क्यालकुलेटर छ, न फिता छ, न स्केल छ, न के छ। फलानु दिन फलानु सालमा ग्रहण लाग्छ, यति बजेर यति मिनटमा यति सेकेन्डमा भनेर भनेको छ, ठ्याङ्गै लाग्छ, ठ्याङ्गै हुने। हजारौँ वर्ष पहिलेको यो खोज गरिसकेका रहेछन्। हाम्रा ऋषिमुनिहरूले धेरै कुरो हामीलाई दिएर गएका रहेछन्। हामी त साँच्चै नै भन्यो भने त असाध्यै धनी रहेछौँ नि, सुखी पनि रहेछौँ। यो हाम्रो सुखलाई, यो हाम्रो धन लुट्नको लागि, यो हाम्रो सुखलाई लुट्नको लागि त्यहाँ हाम्रा विपक्षीहरू पछि लाएर यो हाम्रो तपाईँहरूको धर्म त अन्धविश्वासी धर्म, तपाईँहरूको केही पनि छैन भनेर मान्छेलाई उल्टापाल्टा सिकाइराखेका छन्। अन्धविश्वासी धर्म त हो नि। अन्धो भएर हेर्नुहोस् कति संसार देखिन्छ, आँखाले हेर्नुहोस् थोरै पाइन्छ। त्यस कारणले चाहिँ यहाँ धेरै कुरा छन्, अब धेरै भनिराखेर मैले मात्रै समय लिनु पनि उचित हुँदैन। यहाँ मैले देखिराखेको छु, यहाँ बडा बडा विद्वानहरू हुनुहुन्छ, साहित्यकारहरू हुनुहुन्छ, विद्वानी प्राप्त गरेका डाक्टर साहबहरू हुनुहुन्छ, यहाँ सबै यहाँ आदरणीय हुनुहुन्छ, सबै माननीय हुनुहुन्छ। यहाँहरूको बिचमा म एउटा सानो, के भन्छ, सबभन्दा सानो प्राणी सायद हुन्छु नै हो कि त्योभन्दा सानो के हुन्छ पनि, म त्यस्तो मान्छे यहाँ उभिएर यहाँहरूसँग यो अध्यात्मको विषयमा चाहिँ दुई चारवटा श्लोक पढेँ। यो मैले जे भने गल्ती भए पनि यो यसलाई क्षमा माग्नु होला। दराजीलाई दिनु निरन्तर, दराजीलाई नलगाई ठक्कर दिनौँ निरन्तर, तलाटी कत्ती नलगाई ठक्कर, चलाउने को छ खडा भइकन, चलाउने को छ खडा भइकन, तलाई मालुम छ कि यो कुरा हुन, यो कसैलाई थाहा छ? आँखा चिम्म गरेर बस्ने अन्धलाई मात्र थाहा छ। यी आँखा हेर्ने वैज्ञानिकहरूले थाहा पाउँदैन यो कसरी चलेको छ, त्यसको बियरिङ कहाँ छ, त्यसको चक्का कहाँ कहाँसम्म जान्छ, त्यो किन्छ कि किन्न, त्यसलाई रिप्लेस गर्ने त्यो कारखाना कहाँ छ, यो के छ यसमा, यसको रहस्य यहाँभित्र गएपछि बल्ल मान्छे डुब्छ, आनन्दसँग डुब्छ र प्राप्त गर्छ, आनन्द प्राप्त गर्छ। यो आनन्दको खोजीमा लाग्ने अध्यात्मको बाटो रहेछ भन्ने मैले निष्कर्ष पुगेँ। म लेखकजीलाई धेरै धेरै धन्यवाद दिन्छु। आज यत्र लगभग 50 जना भन्दा कम हुनुहुन्न हाम्रा साहित्यकारहरू, साहित्य अनुरागीहरू, उहाँहरूको बिचमा यो पुस्तकको परिचर्चा पनि भयो। लगभग सबैको हातमा यो छ पनि, यहाँहरूले यसलाई बारम्बार हेर्नुहुनेछ, हेर्नुहोला, यसबाट आनन्द लिनुहोला भन्ने म यहाँहरूसँग अनुरोध गर्छु। र हाम्रा लेखक जो पण्डित अर्यालजी हुनुहुन्छ, उहाँप्रति म श्रद्धाभाव राख्छु र उहाँलाई धन्यवाद पनि दिन्छु। हवस् त, नमस्कार।
यो पुस्तक परिचर्चा कार्यक्रमका श्रद्धेय अध्यक्ष, प्रसिद्ध साहित्यकार अर्जुन हिमालयजी, प्रमुख अतिथिज्यू, मञ्चमा विराजमान मेरा आदरणीय गुरु बालकृष्ण भट्टराई सर, कपिल सर, मेरा आदरणीय दाजु विजय सागर, वनमाली मिलाकर सर र यहाँ उपस्थित मेरा मित्रहरू माधव बहादुर श्रेष्ठज्यू लगायतका मेरा आदरणीय दिदी सीता काफ्ले सबैलाई म सबैभन्दा पहिले हार्दिक नमन गर्न चाहन्छु। पुस्तक परिचर्चा कार्यक्रममा छौँ। पुस्तक छ आध्यात्मको बाटोमा। सन् 2014 सम्वत 2071 मा एउटा मार्मिक डायस्पोरिक अभिव्यक्तिका साथ कलेजो फेरेको मान्छे आत्मकथात्मक कृति लिएर पहिलो पटक पुण्डरी अर्याल हाम्रा सामु एउटा लेखकका रूपमा आउनुभएको थियो। त्यसपछि हामीले उहाँबाट दोस्रो कृतिका रूपमा कविता सङ्ग्रह अन्तिम प्रहर पनि पायौँ। अहिले पुण्डरी अर्यालबाट पहिलो कृतिको सँगको 7 वर्षको अन्तरालपछि यो आध्यात्मको बाटोमा लिएर पुण्डरी अर्याल फेरि हाम्रो बिचमा आउनुभएको छ। यो उहाँको नवीनतम कृति हो। कथा र कविता विधापछि अहिले आएको यो कृतिलाई एउटा निबन्धको रूपमा प्रकाशक चाहिँ हुनुहुन्छ मेरा मित्र माधव गौतमजी, उहाँले यो कृतिमा विधा चाहिँ छुटाउनु भएको छैन, तर यो चाहिँ मेरो विचारमा चाहिँ यो किताब जुन छ यो एउटा निबन्धको स्वरूपमा आएको छ। निबन्ध पनि कस्तो भने एउटा दार्शनिक निबन्ध, जीवनमाथि घोत्लिन बाध्य पार्ने निबन्ध, जीवनको अर्थ खोज्नका लागि चाहिँ हामीलाई एकदमै प्रेसर दिने निबन्ध, यस्तो चाहिँ कृतिको रूपमा यो आध्यात्मको बाटोमा हामीलाई प्रिय लेखक पुण्डरी अर्यालले दिनुभएको छ। अध्यात्म, धर्म, मानवता र मानव धर्म, आत्मा, परमात्मा, आत्मबोध, योग साधना, कर्मयोग, भक्तियोग र ज्ञान योग, ओमकार र पुनर्जन्मको रहस्य, नारी, जननी र विचार शक्ति, शिक्षा र ज्ञान, धन सम्पत्ति र अहिले संसारमा अत्यन्तै ठुलो समस्याको रूपमा देखिएको हिंसा लगायतका वैचारिक र दार्शनिक निबन्धहरूको सङ्ग्रह चाहिँ यो हो भनेर मलाई भन्न मन लाग्यो। अँध्यारोबाट उज्यालोतर्फ जाने मान्छेको इच्छा र त्यो इच्छालाई परिपूर्ति गर्नका लागि उसले गर्ने कर्म, त्यो नै चाहिँ अध्यात्मको बाटो हो र त्यो नै मानव धर्म हो भन्ने कुरालाई यो किताबमा चाहिँ बडो सरल शैलीमा व्यक्त गरिएको छ। तपाईँलाई थाहा छ, तपाईँहरूमध्ये कतिजनाले पढ्नु भएको थियो कलेजो फिरेको मान्छे? कलेजो फिरेको मान्छेको अन्तिम अध्यायमा कलेजो फेरेको त्यो मान्छेले पुण्डरी अर्यालले एक ठाउँमा अन्तिम अनुच्छेदमा के भन्नुहुन्छ भने, सुख भनेको मेडिकल फिल्डको इसिजी जस्तै हो, सुख दुःख भनेको मेडिकल फिल्डको इसिजी हुन्छ नि, इसिजी जस्तै हुन्छ। तपाईँ देख्नुभएको छ इसिजी, तपाईँको मुटुको इसिजी गर्छ नि, यस्तो हुन्छ तलमाथि। र उहाँ भन्नुहुन्छ जब त्यो इसिजी शिलारेखामा आउनेछ, जीवन समाप्त हुनेछ। आध्यात्मको बाटोमा पनि त्यही कुरा आउँछ। अर्थात् जीवनको बहाव नदीको बहाव जस्तै छ। यो चाहिँ नदीको बहाव चाहिँ कहिले बत्तिएर बग्छ, कहिले हुर्किएर बग्छ, कहिले दायाँबाट बग्छ, कहिले बायाँबाट बग्छ। बाटोमा आउने अवरोधहरूलाई पनि पन्छाएर नदी बग्छ। त्यो बहावमा, नदीको बहावमा अनेक भुमरीहरू आउँछन्, भुमरीहरू आउँछन्। अध्यात्मको बाटोले मान्छेलाई नदीको गति र भुमरीको दिशा दुईटा कुरा छ। यो किताबले अध्यात्मको बाटोले मान्छेलाई नदीको गति र भुमरीको दिशाको प्रतिकूल नहुने गरी बडा अचम्म, त्यसको प्रतिकूल नहुने गरी अनुकूल भएर अगाडि बढ्न सिकाउँछ आध्यात्मको बाटोले। पद, प्रतिष्ठा, धन, सम्पत्ति र यावत भौतिक विलासका लागि तपाईँ हेर्नुहोस्, यावत भौतिक विलासका लागि 5000 वर्षको मान्छेको इतिहासमा 3500 वर्ष चाहिँ युद्धमै बितेको छ। बाँकी रह्यो 1500 वर्ष। त्यो 1500 वर्ष पनि शान्तिकाल त होइन, त्यो युद्धकै तयारी थियो। र आज हेर्नुहोस्, आज पनि युद्धहरू भइरहेका छन्। युद्धको मार सारा संसारले भोगिरहेको छ। त त्यसको अन्तर्यमा के छ त? त्यो युद्धको अन्तर्यमा के छ? त्यो युद्धको अन्तर्यमा भोग्न मात्रै छ, भोग छ, विलास छ। र त्यो भोगका पछि जो दौडिरहेका छन् तिनीहरू चाहिँ भोगी हुन्। र जो चाहिँ लौकिक दुनियाँका सुख सहज छोडेर हिँडिरहेका छन् ती वैरागी हुन्। वैरागी मात्र होइन, ती जोगी हुन्। अब त्यो लोभ र मोहले मान्छेमा प्रथम हुने महत्त्वाकांक्षा जगाउँछ। जहिले पनि म प्रथम हुनु पर्यो, मैले नै जित्नु पर्यो। त्यो चाहिँ महत्त्वाकांक्षाले फेरि के गर्छ? मान्छेमा आसक्ति जगाउँछ। यसको विपरीत अनासक्तले केवल बोध गर्छ, बोध गर्छ म को हुँ, आसक्त अनासक्त, त्यो बोध गर्छ। र त्यो बोधमा आसक्त अनासक्त र त्यो आसक्त र अनासक्तमा अनासक्तले बोध मात्रै गर्छ। र त्यो बोध जुन छ त्यो बोध चाहिँ साक्षी भाव हो भन्छ। कुनै चिज तपाईँ देख्नुभयो, आसक्त हुनुभयो, कुनै चिज देख्नुभयो विरक्त हुनुभयो, भाग्नुभयो त्यसबाट, कि त त्यसलाई पाउन दगुरिराख्नु भएको छ, कि त्योबाट दगुरिराख्नु भएको छ, कि त्यो चिज प्राप्त गर्नु छ र त्यसको लागि भाग्नु छ, कि त त्योबाट विरक्त हुनुभएको छ, तपाईँ त्यसबाट भागिराख्नु भएको छ। यो दुईटाको बिचमा अनासक्त हुन्छ। त्यो अनासक्त भनेको बोध हो। र यही कुरालाई, बोधको यही कुरालाई चाहिँ पुण्डरी अर्यालज्यूले आफ्नो यो कृतिमा त्यही साक्षी भावका साथ व्यक्त गर्नुभएको छ। र त्यो अभिव्यक्ति चाहिँ इमान्दारीपूर्वक भन्नुपर्छ, त्यो अभिव्यक्ति चाहिँ बडो सुन्दर देखिएको छ। पुण्डरी अर्यालले बोधका बारेमा, साक्षी भावको बारेमा जुन कुरा यो किताबमा लेख्नुभएको छ त्यो चाहिँ बडा सुन्दर देखिएको छ भनेर म चाहिँ यहाँ भन्न चाहन्छु। र अन्त्यमा लामो कुरा गरिनँ, अघि बिहार सरले भने जस्तै धेरै विद्वान गुरुहरूको कुरा सुन्नु छ मलाई, मैले आफूले जानेको पढेको आधारमा यति बोलेँ। र अन्तिममा म के भन्छु भने जुन कृतिले मैले सुरुमा भनेको थिएँ कि मान्छेलाई होत्रिन र जीवनमाथि चिन्तन गर्न चाहिँ प्रेसर दिन सक्छ, त्यो चाहिँ सफल कृति मानिन्छ मेरो विचारमा। र आध्यात्मको बाटोमा जुन यो दार्शनिक निबन्ध छ, यसले चाहिँ त्यो प्रेसर चाहिँ दिने हुनाले हामीलाई यो किताब पढिसकेपछि सोच्नका लागि, साँच्ची भावमा बोध, आफू को भनेर बोध गर्नका लागि एकदमै प्रेसर दिने हुनाले म के भन्छु भने यो किताब चाहिँ एउटा सफल किताब हो। यो अर्थमा चाहिँ पुण्डरी अर्याल एउटा कथाकारको रूपमा मात्र होइन, कविका रूपमा मात्र होइन, एउटा चाहिँ निबन्धकारका रूपमा समेत चुपचाप चुपचाप स्थापित भइसक्नु भएको छ। अन्त्यमा म पुण्डरी अर्याल सरको चाहिँ यो सङ्घर्षमय जीवन, जुन सङ्घर्षमय जीवन उहाँले भोग्नुभएको छ, त्यो जीवन हामी सबैका लागि उदाहरणीय छ। म उहाँको अझै सृजनशील जीवनको, सुस्वास्थ्यको र सुदीर्घ उहाँको जीवनको र साधनाको चाहिँ लागि म उहाँको लागि धेरै धेरै कामना व्यक्त गर्छु, शुभकामना दिन्छु। र यति भन्दै आज यो समारोहमा, यस्तो भौतिक भव्य समारोहमा यो कृतिका बारेमा आफ्ना धारणाहरू राख्ने अवसर दिनुभयो, यसका लागि आयोजक मित्रहरूलाई र शहीद स्मृति पुस्तकालयलाई धेरै धेरै धन्यवाद दिन्छु र यहाँहरू सबैलाई नमन गर्दै यहाँबाट बिदा हुन्छु। जय नेपाल।
आज पुस्तक परिचर्चा कार्यक्रमका अत्यन्त श्रद्धेय सभापति महोदय, नाम लिएर सबैमा मेरो ज्वजलपा नमस्ते। र आज जुन पुस्तक परिचर्चा गर्दैछौँ यो सन्दर्भमा स्वागत मन्तव्यमा विशाल अर्याल विशाल बाबुले उहाँको पुण्डरीजीको बारेमा संक्षिप्त जीवनी प्रकाश भइसकेको छ। त्यसपछि हाम्रा डिआर शर्माज्यूले पनि गरिसक्नु भएको छ र यतातिर नजाउँ। कलेजो फेरिसकिएपछि उहाँ भौतिकवादबाट आध्यात्मिकवादमा आएँ भनेर उहाँ किताबमा लेख्नु भएको छ। र यो मलाई किताब हेर्दा कस्तो लाग्यो भने हामीले यो महाभारत यहाँ 18वटा यी कुरा निकाल्यो डिआरजेले 18वटा यहाँ शीर्षकहरू, यी शीर्षकलाई मैले निबन्धै भनेको थिएँ, भाइ गिरीश शीर्षक पनि निबन्धै भनेर जानुभयो। यो 18वटा छन्। अब यो 18 भन्नाले के भन्नाले हाम्रो महाभारत पनि 18 पर्व छ र गीताका चाहिँ पनि 18 अध्यायहरू छन्। यसरी उहाँले यो अध्यात्म भौतिकबाट अध्यात्म आउने क्रममा, अध्ययनको क्रममा उहाँले यो रूपमा लैजानु भएको जस्तो मलाई 18वटा पनि जुन शीर्षक दिएर उहाँले जुन गर्नुभएको छ यो पुस्तकलाई करिब करिब मैले चाहिँ यो यसरी म आएँ र म यसरी चाहिँ श्रित चाहिँ म नदीमा यो आध्यात्मको नदीमा म यसरी बहेँ, म यसरी चाहिँ निष्ठित भएँ भनेर लेख्नुभएको छ। र मलाई के लाग्छ भने यहाँ दुई चारवटा पुस्तकको यो पुस्तक त मैले राम्रोसँग दुईपल्ट अध्ययन गरेँ र दुईपल्ट अध्ययन गरिसकेपछि मलाई के लाग्यो भने यहाँ दुई चारवटा कुराहरू बोल्नै पर्छ। उहाँ दिग्भ्रमित पनि हुनुभएको छ, उहाँले राम्रोसँग लेख्नु भएको छ उहाँले, तर अन्तमा उहाँ दिग्भ्रमित पनि हुनुभएको छ। म दिग्भ्रमितको कुरा पछि गरौँला। अब धर्म चाहिँ सबभन्दा पहिला अध्यात्मको बारेमा भन्दाखेरि उहाँ भन्दा मन्दिर जानु, तीर्थ जानु, पूजाआजा गर्नु भनेको धर्म संस्कृति हो, अध्यात्म होइन। तर अध्यात्म के हो त भन्दा अध्यात्म भनेको अवधारणा हो, मान्छेको अवधारणा त्यो नि अध्यात्म हो भनेर उहाँले यो पहिलो उसमा लेख्नु। यसरी नै यी आकाश सौरमण्डल दुनियाँ कुरा लेखिएर उहाँले भन्नुहुन्छ यो कसले नियन्त्रण गर्यो? यो प्रश्न उहाँले अध्यात्मको क्षेत्रमा भगवान छ, परमात्मा छ भनेर सिद्ध गर्नलाई उहाँले यी कुराहरू लेख्नु र यी कुराहरू सिद्ध गर्न सबभन्दा पहिला जब मान्छे हामी रामापिथेकस पछि 1 करोड 10 लाख वर्ष अगाडिको दाँत हामीले बुटोलमै पाएका छौँ नि, यी पछिका जब मानव सृष्टिहरू हामी आयौँ, क्रमबद्ध रूपमा आयौँ र आज मान्छे भएर हामी लुगा लगाएर बस्यौँ। जुन बेला हाम्रा मान्छेहरू नाङ्गै थिए, नाङ्गै आफ्ना परिवारसँग घुम्थे, त्यो बेला उनीहरूको धर्म के थियो त? जसरी पनि आफ्नो परिवारलाई पालन पोषण गर्ने, सिँगार गर्ने। त्यही बेलामा पानी परेर जुन नदीमा चाहिँ बाढी आयो भने नदी तला सबै बच्चाहरू उडाएर रोकियो भने ओहो यो नदी त हामीभन्दा बलियो रहेछ भनेर नदीलाई उनले चाहिँ भगवान माने। भोलि बतास आयो, रुख ढल्यो, ओहो रुख त हामीभन्दा रहेछ, हामीले पिपललाई चाहिँ भगवान मान्यौँ, रुखलाई ठुलो भगवान मान्यौँ। पहाडमा चाहिँ ढुङ्गो चाहिँ पहिरो आयो, पहिरो आएर सारा मान्छे आफ्नो बस्ती उडाइदियो, घरहरू उडाइदियो, पहाड पनि हाम्रो ठुलो। भने के रहेछ भने शक्तिशाली मान्छेलाई भगवान जोसँग शक्ति छ तिनीहरूलाई भगवान मान्ने प्रचलन नतमस्तक हुने चाहिँ चलन मान्छेको रहेछ भन्ने कुराहरू यसले सिद्ध गर्छ, उहाँको लेखाइले सिद्ध गर्छ। र यसरी नै अनि उहाँले म अलिक दिग्भ्रमितको कुरा आउँदै थिएँ, यति कुरा गरिसकेपछि कसले नियन्त्रण गर्छ, कसरी गर्छ भन्दा उहाँले के भन्नुहुन्छ भने यहाँ त हामीले त्यो धार्मिक सङ्गठन रूपी अन्डलाई तोडेर संसारमा पदार्पण गरेको मान्छेलाई नै भगवान बनायो। हामीले मान्छेलाई नै भगवान बनायो, रामलाई भगवान बनायो, कृष्णलाई भगवान बनायो, बुद्धलाई भगवान बनायो। बुद्धको सानो टुक्रा यहाँ छ, बुद्धको बारेमा लेख्छन् उनी, बुद्ध त संसारमा सबभन्दा पहिलो कम्युनिस्ट हुन् मेरो भाषामा। न उनले भगवान मान्छन्, न उनले जातपात मान्छन्, न उनले कुनै सामाजिक रीतिथिति कुराहरू स्वीकार गर्छन्। मैले भनेको पनि स्वीकार नगर, तिमीले आफ्नै ज्ञानले आफ्नो मनले भनेको मात्र तिमीले स्वीकार गर। मैले कुनै कुरा भने त्यो कुरा ठिक हो कि होइन त्यो तिमीले पहिला स्वीकार गर। यो चाहिँ कम्युनिस्टहरूले द्वन्द्वात्मक भौतिकवाद भन्छन्, कुनै पनि कुरालाई गर्दा दुई कुरामा ठिक कि बेठिक, कुनै काम गर्दाखेरि कसरी ठिक कसरी बेठिक, जुन चाहिँले ठिक हुन्छ त्यसलाई तिमीलाई अङ्गीकार गर। अहिले संसारमा भगवानै नमान्ने बुद्ध, उनको जति स्ट्याच्यु, उनको जति शालिग संसारमा कहीँ पनि छैन। उनको बारेमा जति अनुसन्धानहरूले अरू धर्ममा सायदै भएको होला। यसरी बुद्धलाई जुन चाहिँ नि बुद्धलाई चाहिँ हामीले भगवान बनायौँ, कसरी बनायौँ भन्दा उनको अध्यात्म, उनको जुन एउटा सरलता थियो। अब त्यही बुद्धलाई यो यसपछि म अर्को प्रसङ्गमा आउँछु, यो बुद्धलाई चाहिँ कसरी भगवान बनाइयो, किन बनाइयो भन्नेमा पनि म आउँछु। यसरी म अब चाहिँ नि दोस्रो धर्म भनेको के हो, उहाँ लेख्नुहुन्छ पूर्वीय दर्शन अनुसार धर्म भनेको गुणवेत्तालाई भनिएको छ। धर्म भनेको गुणवेत्तालाई भनिएको छ। र गुणवेत्ता अब सर्वशक्तिमान भनिएको छ, गुणवेत्ता भनिएको छ। यो प्रकृति जुन छ नि, यही सर्वशक्तिमान हुनु हो। यहाँ हामीले रुख जङ्गलभरिका रुखहरू काट्यौँ भने हामी पहाडतिर चाहिँ सारा चाहिँ अहिले डोजरी संस्कृति आएको छ। यो हाम्रो अहिले यो चाहिँ गणतन्त्रमा हामी बन्दाली हामी रारा गयौँ र एउटा डाँडामा मैले 3वटा डोजर देखाएको थिएँ र आउने बेलामा त्यहाँको चाहिँ नि पूर्व यो अध्यक्ष होइन, त्यो बेलामा गाउँपालिका गाउँ विकास समितिका हुन्थे, एउटा चियाखाने होटलमा हामीहरू उनीहरू आउँदा त्यहाँ हामी एकैछिन रोकिएका थियौँ। त्यो डाँडो यसरी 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 डाँडाभरि नै बाटो थिए र मैले त्यो मान्छेको फोन नम्बर लिएर आएको थिएँ। यो बर्खामा के हुन्छ यो भनेर सोधेको थिएँ मैले। बर्खामा यो डाँडो यसरी तपाईँले यसरी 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 चाहिँ नागबेली गरेर लग्नु भएको छ, पानी पर्दाखेरि न त्यहाँ ढलको निकास छ, न कुनै सिमेन्टेड गरिएको छ, न उसलाई पर्खाल राखिएको छ, के हुन्छ? हामी फर्केर आइसकेपछि यसरी यसपालि पानी पर्यो, मैले फोन गरेँ र उनले के भन्यो भने त्यहाँ भएका पक्षी सबै उडाएर लग्यो। जब हामी प्रकृतिमाथि खेलवाड गर्छौँ, त्यो सर्वशक्तिमाथि खेलवाड गरेको हामीले कुनै ढुङ्गाको मूर्तिलाई चाहिँ ढुङ्गा बनाएर मूर्ति बनाएर पुज्दैमा ढुङ्गालाई चाहिँ हामीले चाहिँ प्राण प्रतिष्ठा गर्दैमा त्यहाँ भगवान उत्पन्न हुँदैन। भगवान त हाम्रो मनभित्रै उत्पन्न हुन्छ, हामी भित्रै छ मनमा भगवान। जुन दिन हामीले राम्रो काम गरेका हौँ, जुन दिन हामीले माया दया गरेका हौँ, त्यो दिन हाम्रो मनमा, त्यो बेला हाम्रो मनमा भगवान बसेका हुन्छ। जुन बेला हामी रिसाएर एक आफ्नो साथीलाई तरणी भनेर भन्छौँ, त्यो दिन हामी राक्षस भएका हुन्छौँ। मन त हामी भित्रै छ, भगवान त हामी भित्रै छ। यो कुरा पछि आत्मा के हो भन्ने आउँछ। यसरी मेरो विचारमा धर्म भनेको, तिनले धर्म भनेको त मुनि भनिहाले, मेरो विचारमा धर्म भनेको ज्ञान हो, धर्म भनेको विवेक हो, धर्म भनेको करुणा हो, धर्म भनेको सेवा। जबसम्म हामीले आफ्ना सहपाठी, आफ्ना छर छिमेक, आफ्ना आफ्नो दाजुभाइ सबैलाई सम्पत्तिको लागि आफ्नो बाउले मुद्दा दिएर हामी जब लड्छौँ, कहाँ छ छोराको धर्म त्यहाँ? जुन बाउले बच्चादेखि हुर्कायो, पढायो, उसको गु मुत खायो, गर्यो, दुनियाँ गर्यो, पछि सम्पत्ति दिएर त्यही बाउमाथि मुद्दा दिने, त्यही आमामाथि मुद्दा दिने छोराछोरीहरू पनि धर्मात्मा हुन्छन्। धर्म भनेको त हामीमै निहित छ। कुनै पाखा पखेरोबाट, कुनै अर्को अन्तरिक्षबाट धर्म आउने होइन, हामीमै निहित छ धर्म। र हामीले यहाँ लेखिएको छ वैदिक सनातन धर्मलाई हामीले बाध्य भएर हिन्दू धर्म बनायौँ। हिन्दू धर्मलाई वास्तवमा हिन्दू र सिन्धुको कुरा पनि छ यहाँ। हिन्दू धर्म के हो भन्ने कुरा आउँछ कि हिन्दू अब सिन्धु नदी, सिन्धु वारीकोलाई चाहिँ पारीकोलाई सिन्धु, सिन्धु त्यसलाई सिन्धु भन्दा भन्दा हिन्दू, र अरू कोहीहरूले चाहिँ इन्डिया, त्यो सिन्धुलाई भन्न नजाने हिन्दू भनेर चाहिँ इन्डिया हुन गयो। यसरी सिन्धुबाट हिन्दू हुन गएका हामीहरू पछि आएर त्यसलाई हिन्दू धर्म मानियो। र नेपालमा यो प्रसङ्ग गर्दा मभन्दा धेरै विद्वान हुनुहुन्छ यहाँ, नेपालमा 2007 सालमा क्रान्ति पछि बल्ल नेपालमा हिन्दू धर्म भनेर आएको हो। त्योभन्दा अगाडि हिन्दू धर्म थिएन, सनातन धर्म थियो हाम्रो। शैव धर्म, शाक्त धर्म, बौद्ध धर्म, वैष्णव धर्म, यिनीहरू धर्म चलिरहेको थियो। हामी हिन्दू धर्म भन्यौँ भने कसरी हुन्छ हिन्दू धर्म? कुन सम्प्रदाय, कुन पुस्तक छ हिन्दू धर्म सम्बन्धी? हाम्रो धर्मका विश्व धर्मको इतिहास हेर्नु, त्यहाँ हिन्दू धर्म छैन, सनातन धर्म छ, शाक्त वैष्णवहरू छन्। हामी हिन्दू धर्म कसरी भन्न सक्छौँ? कसैले लादिएमा हिन्दू धर्मको बारेमा कसले गर्यो भन्ने कुरा अर्कै छ, त्यो पनि चर्चा होला। र बुद्धलाई अघि मैले भन्दै थिएँ, बुद्धलाई भगवान कसरी भयो भन्ने सन्दर्भमा बुद्धलाई चाहिँ हाम्रा यी शङ्कराचार्य, हाम्रा शङ्कराचार्यले उनी चाहिँ विक्रम सम्वत 845 केरलामा जन्मेका हुन् र 877मा उनी चाहिँ बिते। 32 वर्षको उमेरमा उनी रामेश्वरमदेखि उहाँ बद्रीसम्म उनले 4वटा मठहरू उनले तयार गरे। रामेश्वरम 32 वर्षको उमेरमा उनी 7 वर्षमा उनी जोगी भएका हुन् र उनले जहाँ गए पनि बुद्ध धर्ममा अरू धर्मै देख्दैन, किनभने हिन्दू धर्ममा जुन किसिमको यो हाम्रो चाहिँ यज्ञहरू थियो, अरूहरू थिए, खालि दान दिने बाहेक अरू कोही छैन, जेमा पनि दान दिनु, जेमा पनि दान दिनु। र आदि भएका मान्छेहरू यो दान सान केही गर्नु पर्दैन, कसैलाई दुःख नदियो, केही नगर, तिमी आनन्दले आफ्नो काम गर, खेतीपाती खेतीपाती गर, जे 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 काम गर्छ त्यही काम गर भन्नेहरूलाई बुद्धले भनेका थिए। र जब बुद्ध धर्ममाथि चाहिँ बुद्ध धर्म मान्छेहरूको आस्था बढ्दै गयो, तब शङ्कराचार्यले केही चिज नलागेर जुन शङ्कराचार्यले हजारौँ बुद्धका किताबहरू जलाइदिए थिए, असल के जुन हजारौँ भिक्षु भिक्षुलाई मारेका थिए, उनले बाध्य भएर बुद्धलाई विष्णुका नौ अवतार, पहिलो अवतार मत्स्य अवतार, पहिला पानी पानी थियो, उनले चाहिँ नौ अवतार, आठौँ कृष्णको अवतार पछि आठौँ पछि नौ अवतार कृष्ण उनले चाहिँ माने। किन माने भन्दाखेरि यदि बुद्ध धर्मलाई चाहिँ हिन्दू धर्मभित्र नभित्राउने हो भने यसलाई सफा पार्ने भयो भनेर बुद्ध, जुन बुद्धले कहिले पनि भगवानलाई स्वीकार गरेन, कुनै मूर्ति पूजा गर्ने गरेनन् र कुनै जातपातलाई स्वीकार गर्दैनन्, तिनीलाई चाहिँ पूजा नगर्नु भन्छन्, मूर्ति पूजा नगर्नु भन्छन्, तिनीको मूर्ति तोडेर गराइदिए।
बाटो सिधै हावा
यसरी हामी यो धर्मका कुराहरू गर्दा धर्म भनेको के हो भन्दा धर्म भनेको विवेक, मैले भनेको ज्ञान, विवेक, करुणा, सेवा, यिनै हाम्रा धर्महरू हुन्।
देखिन्छ, सिधै तपाईँ बजार बजारकै बाटोमा आउने
अब हिन्दू धर्मको कुरा आइहाल्यो।
किसिमको बाटोमा।
अघि मैले भने वास्तवमा हाम्रो धर्म हिन्दू होइन, हाम्रो धर्म भनेको वैदिक सनातन हो भनेर हिन्दू धर्ममा लेख्नुभएको छ। र अनुशासनभित्र रहेर हामीले गर्नुपर्ने कुरा आयो भने मान्छेको मनभित्र रहेका कुराहरू सबै गर्नुपर्ने त लामो छ यो। र खास कुरा हिन्दू धर्म नेपाल 7 सालमा मैले भित्राएको भने, किनभने नेपालको 19 सालको नेपालको पहिलो चाहिँ जुन संविधान चाहिँ राजा महेन्द्रले ल्याए, 19 सालको संविधान उहाँ अब कुलानन्दजी हुनुहुन्छ। 19 सालको संविधानमा नेपाल हिन्दू तन्त्रात्मक राजतन्त्र हुने लेखिएको थिएन 19 सालको संविधानमा। त्यसलाई संशोधन गरेर 2023 सालको पहिलो संशोधनले नेपालको हिन्दू धर्म के हिन्दू चाहिँ राजतन्त्र हुनेछ, हिन्दू संस्कारको राजतन्त्र हुनेछ भने हिन्दू धर्म राजतन्त्र हुनेछ। त्यही सालमा बल्ल आएर स्वीकार गरिएको छ। यदि हामीले 7 सालमा त्योभन्दा अगाडि हामीसँग हिन्दू धर्म के हुन्छ स्वतः आउँथ्यो। यी कुराहरू छन् यहाँ। र फेरि अर्को कुरा भगवान्को मुखबाट चाहिँ नि यो त भगवान भन्नाले यहाँ अर्को के पनि आउँछ भने कृष्णले चाहिँ जब अर्जुनलाई विराट स्वरूप दिए, यो गीता जब प्रवचन गीता चाहिँ दिने बेलामा विराट स्वरूप 33 कोटी देवी देवता सम्पूर्ण अनुहार लिएर जब उनी विराट स्वरूप आए, त्यो बेला उनको मुखबाट निस्केको चाहिँ उसमा चाहिँ मुखबाट निस्केको ब्राह्मण, कानबाट निस्केको क्षेत्री, जाङबाट निस्केको वैश्य, खुट्टाबाट निस्केको शूद्र भन्नुभयो। यदि भगवान सत्य हुँदा हुन्छ ब्राह्मण त मुखैबाट निस्किनु भएन, आमाको मुखबाट किन चाहिँ नि त्यही मातृस्थलबाट निस्किन्छन्? क्षेत्रीयहरू काँधैबाट निस्किनु पर्ने हो। यसरी वैश्यहरू यी कुराहरू के हुने तात्विक अर्थ ज्ञानको लागि त पक्कै पनि होला। जुन किसिमले जातै तिमीहरूको यो हो, तिमीहरू यसरी निकृष्ट हो भनेर जुन किसिमले भनिएको छ, उपल्लो जात भनेर, ब्राह्मण भनेको त्यो जसले ज्ञान प्राप्त गरेको हुन्छ। उदाहरणको लागि म दिन्छु, वशिष्ठ र हाम्रो विश्वामित्रको जब युद्ध भयो, वास्तवमा वशिष्ठलाई हामीले चाहिँ ब्राह्मण मान्ने कि नमान्ने? उनी त विश्वापुत्र हुन्। वशिष्ठ र चाहिँ अगस्त्य उर्वशीका छोरा हुन्, मित्र वरुणहरूबाट जन्मेका हुन् नि। उर्वशी भनेको त हाम्रो बदिनी हुन्, सार्कीभन्दा तल्लो जातको बदिनी भने बदिनीबाट निस्किएको बाहुनबाट जन्मेको छोराछोरी छोरा चाहिँ बाहुन हुने, अरू हाम्रा जातहरू दमेका मिसामे कोडे हुने। त्यो बेलामा चाहिँ नि उनी ब्राह्मण हुने र क्षेत्रीले चाहिँ उ गर्दाखेरि उनी क्षेत्रीको क्षेत्री हुने। त्यही अहमको युद्धमा नाकले टेकेर विश्वामित्रलाई ब्रह्मर्षि भन्नुपर्ने कुराहरू पनि यहाँ प्रसङ्गवश हामी ल्याइहाल्यौँ जातको कुरामा। म धेरै लामो कुरा नगरिकन अर्को पनि आध्यात्मको बारेमा, आत्माको बारेमा मान्छे दुई किसिमका हुन्छन्, एउटा भौतिकवादी र एउटा आध्यात्मिक। अघि उहाँको कुरा छ, जो जसले भगवान्लाई स्वीकार गरेका हुन्छन्, जो जसले यो संसार भगवान्को उभिएर चलेको हुँदैन भनेर स्वीकार गरेका छन्, तिनीहरू आध्यात्मवादी भए। र अर्को चाहिँ भौतिकवादी पनि आएर मरेपछि डुमे राजा गयो भनेको चाहिँ ऋणकर्ता घृतम पिबेत भनेर चाहिँ चारवाक सिद्धान्तलाई स्वीकार गरेका हुन्छन्। तिनीहरूले चाहिँ यसो होइन, यो संसारमा उ छैन भनेर 20 मिनट भयो, उहाँको 6 मिनट टाइम, किनभने 20 मिनट बोलिसक्नु भएको थियो, हाम्रो मैले टाइम राखेको छु। 40 55 करिब करिब 55 15 16 मिनट उहाँ बोल्नुभयो, 4 56 14 15 मिनट भाइ 14 मिनट जति भाइ बोल्नु भएको छ। म बुढो भएँ, म त अब उहाँको अगाडि बुढो भन्नु नमिल्ला, विद्यार्थी भएर, तैपनि दुई चार शब्दहरू मैले अन्तिममा चाहिँ यहाँ दिएको हुनाले। अब आत्मा बारेमा म को हुँ भन्ने अघि उहाँ दियाले पनि निकाल्नु, म को हुँ, यो शरीर, यो मेरो हात हो, यो मेरो कलम हो, यो मेरो आँखा हो, यो मेरो नाक हो, त म को हुँ? त म को हुँ भन्ने सन्दर्भमा आत्मा भने अघि नै भइहाल्यो, हाम्रो भित्र नै मन्दिर छ। यो कुन मन्दिरमा जान्छौ यात्रीवाला चाहिँ मन्दिर छ हामीभित्र, त्यो मन्दिरभित्र जुन रहेको विवेक हो, आत्मा हो, त्यो आत्माको बारेमा पुनर्जन्म हुन्छ हुँदैन, के हुन्छ ती अर्कै कुरा छन्। आत्माको कुरा गर्दा हाम्रो नेवारीमा एउटा के छ भने पूजा भन्ने चलन छ। यो कुन दिन हुन्छ भने कार्तिक शुक्ल प्रतिपदा, अर्थात् जुन दिन नेपाल सम्बत सुरु हुन्छ त्यो दिन हाम्रो पूजा हुन्छ। त्यो पूजामा हामीले के गर्छौँ भने हाम्रो शरीरको प्रत्येक अङ्ग प्रत्यङ्गलाई हामीले पूजा गर्छौँ र हामीलाई ज्योति, हामीलाई चाहिँ जुन हामीले भगवान्लाई आरती दिन्छौँ त्यस्तै हाम्रो शरीरलाई हामीले आरती दिन्छौँ। भन्नाले के भन्छौँ भने हे आत्मा, म भित्र रहेको विवेक, तिमीले सबैलाई दया गर, सबैलाई माया गर, सबैलाई, त्यो सबैलाई गर्दा गर्दा मलाई पनि गर, अर्थात् तिम्रै शरीर हुँ म, त्यो शरीरको अङ्ग प्रत्यङ्ग जुन दुख्ने, यताउता ज्वरो आउने, बिरामी हुने, यो सबबाट मलाई पार लग भनेर हामीले शरीर पूजा गर्ने नेवारी संस्कृति। अनि नेवारीमा एउटा कस्तो गीत छ भने थत थम भमसिया कति दुःख सिलरे, आफूले आफूलाई नचिन्दामा धेरै दुःख पाइयो रे भनेर चाहिँ एउटा गीत पनि छ। यस्तो ध्यान म फेरि अब त्यो परमात्माको बारेमा पनि गएन। अब परमात्माको कुरा गर्दा अब एउटा सानो कुरा मलाई यो आत्मा कसरी फेरि फेरि जन्मिन्छ, आत्मा र परमात्माको कुरा भन्ने कुरामा बुद्धले के भनेका छन्, जब मान्छे मर्ने बेलामा तृष्णा गर्छ अरे के उसले, ओहो मेरो त छोरोको बिहा गर्न पाएको थिइनँ, मैले छोरीलाई झार झार चाहिएको चिज मैले दिन पाएको थिइनँ, मैले यसो गर्छु गर्न भनेको थिएँ, यसो गर्छु भने त्यो गर्न पाएको थिएन भनेर जब मनमा उसको आउँछ त्यो बेलामा तृष्णा जब हुन्छ, मर्ने बेलामा त्यो तृष्णा लिएर ऊ मरेको हुन्छ र त्यो तृष्णा पूर्तिको लागि ऊ फेरि पुनर्जन्म लिएको हुन्छ। त्यस कारणले तिमीले मोक्षको लागि कहिले पनि मर्ने बेला आफ्नो चाहिँ जे छ जस्तो छ त्यसैमा सन्तोष गर र मृत्यु त्यही नै स्वीकार गर भनेर बुद्धले भनेका छन्। त्यो स्वीकार नगरेका मान्छे त्यसलाई मोक्ष भनिन्छ, निर्वाण, र नगरेकाहरूलाई
गर्नुपर्ने रहेछ भन्ने बुझेँ। अवश्य अध्ययन गर्नुपर्ने ग्रन्थ रहेछ भन्ने बुझेँ। अब यसमा आएका विरोधाभास विषयहरू के छन् मैले हेर्न पाएको छैन, हेरौँला। एउटा कुरा चाहिँ यहाँनिर आएको भनिहाल्छु। चतुर्विध पुरुषार्थको व्याख्या गर्ने क्रममा तीनवटा पुरुषार्थले मलाई अत्यन्तै स्पर्श गरे। भए तापनि शाङ्कर वेदान्तको पनि वातावरणमा बसेको हुनाले र भगवत कृपाले, गुरुदेवका कृपाले शाङ्कर भाष्यको अलिकति अध्ययन गर्ने अवसर प्राप्त गरेको हुनाले यो यहाँनिर चार प्रकारका पुरुषार्थ, धर्म, अर्थ, काम र मोक्ष, तिनीहरूमध्ये कामको विश्लेषणमा चाहिँ मेरो सानो बुद्धिले नपुगेको हो कि अज्ञानको कमी मेरो हो कि अथवा के हो, अथवा अचानक हेर्ने क्रममा त्यसो देखेँ कि के लेखेको भेटेँ भने काम भनेको वासना मात्रै अर्थ होइन। अब गीतातिर पस्यौँ भने मैले भनि नै अघि नै वेदका पुराणका शब्दहरू यत्तिकै पनि सामान्य शब्दको व्याकरणमा पतञ्जलीले के भन्नुभएको छ भने शब्दानाम अन्यको अर्थ, शब्दहरूका अनेक प्रकारका अर्थ हुन्छन्। एउटै शब्दको एउटा व्याकरणमा धातु छ, गुरुजीहरूलाई थाहा छ, दिगु धातु, दिगु धातुका कति कति अर्थ, दिगु, क्रीडा, जिजिज्ञासा, व्यवहार, तृप्ति, स्तुति, पद, कति कति अर्थ छन्। अब त्यही दिगुको प्रयोग गर्ने क्रममा दिगु स्तुति भन्ने पढेका मान्छेले अब त्यो प्रकाश हो भन्ने स्वीकारै गर्दैन, किनभने उसलाई थाहा छैन दिगुको अर्थ प्रकाश पनि हुन्छ, दिगुको अर्थ खेल्नु, दिगु क्रीडा, दिगुको अर्थ व्यवहार पनि हुन्छ, दिगुको अर्थ स्तुति पनि हुन्छ, मोद खुसी हुनु पनि हुन्छ, मद अहङ्कार पनि हुन्छ, कति कति अर्थ छन्, शब्दका धेरै अर्थ हुन्छन्। त्यो भएको हुनाले यहाँनिर पुरुषार्थको जुन काम छ त्यो काम मात्र वासना होइन। गीतामा भगवानले भन्नुभएको छ नि, धर्माविरुद्धो भूतेषु कामोस्मि भरतर्षभ। हे अर्जुन, धर्माविरुद्धो भूतेषु माने धर्मबाट अविरुद्ध अथवा धर्मसँग धर्मको अर्थलाई स्वीकार गर्ने सन्तान सन्तति लोक कल्याणका लागि जुन कामना छ त्यो कामना त फेरि पुरुषार्थै हो, त्यसमा त मेरो वास छ। अब सुन पनि दुई प्रकारका हुन्छन्, भागवतमा प्रसङ्ग आउँछ नि, भगवानले गीतामा के भन्नुहुन्छ भने धातु नाम अस्मि काञ्चन, धातुहरूमा त म सुवर्ण हुँ भन्नुहुन्छ। यतातिर फेरि भागवतमा सुनमा कलीलाई बस्न दिनुहुन्छ, कलीको वास, कलीलाई बस्न पनि दिनुहुन्छ नि सुनमा। अब के हुन्छ, सामान्य हामी भ्रमित हुन्छौँ। अब त्यो सुन भनेको कलियुग हो कि कली हो कि कृष्ण हो? राशि त मिल्छ कृष्ण र कलीको, र पनि हुन चाहिँ कुन हो? अब त मान्छे भ्रमित भए अनि अगाडि गएर समाधान दिनुभयो, माने छल दोष रहित स्वर्णोहम, वेदान्तमा छल कपट चोरी डकैती बिनाको विशुद्ध जुन सुन छ त्यसमा त म बस्छु, तर जहाँनिर छल कपट चोरी डकैती गरेको सुन हुन्छ त्यसमा फेरि कलियुग बस्छ। नभए यहाँनिर परीक्षितलाई हेरेपछि थाहा भइहाल्छ, जरासन्धको त्यो मुकुट भीमद्वारा जरासन्धको वध गराएर भगवान श्री कृष्णले युधिष्ठिरलाई ल्याएर दिनुभयो। त्यही मुकुट लगाएर परीक्षित जङ्गलमा गए भ्रमण गर्न, अनि त्यहाँ गएर उनको बुद्धि बिग्रियो अनि ऋषिलाई सर्पको माला लगाए, त्यही श्राप पर्यो। भन्नुको तात्पर्य के हो भने यो मुकुट चाहिँ नि अन्यायद्वारा आएको थियो। यदि जरासन्ध मरेपछि पनि यो मुकुटको अर्थ निवास हुन गयो त्यो स्वर्णमा भने चाहिँ अब सुवर्णका पनि दुई प्रकारका अर्थ निक्लिने भए। त्यसै गरी रामायणका कुरामा पनि त्यसै गरी लिनुपर्छ। महाभारतमा त झन् यस्ता यस्ता वाक्यहरू छन्, हामी भ्रमित हुन्छौँ, जम्मैजना भ्रमित भइन्छ। एउटा श्लोक आउँछ नि, गणेशजी भ्रमित हुनुभएछ। कस्तो श्लोक आउँछ भने युधिष्ठिरस्य या कन्या नकुलेन विवाहित पूजिता सहदेवेन सा कन्या वरदो भव अरे। अब सिधा सिधा अर्थ हेर्ने हो भने युधिष्ठिरस्य या कन्या, युधिष्ठिरकी जो छोरी, युधिष्ठिरस्य या कन्या नकुलेन विवाहित, अब नकुलले विवाह गरे अरे। ल युधिष्ठिरकी छोरीलाई कहीँ नकुलले विवाह गर्छन्? अब कुतर्क र कुरो नबुझ्ने व्यक्तिले त ला दाइभाइकी छोरी पनि बिहे गर्दा रहेछन् भन्ने अर्थ गर्ने भयो कि होइन? तर यसको अर्थ अर्कै छ। युधिष्ठिरकी छोरी नकुलले बिहे गरे, सहदेवले पूजन गरे, ती कन्या सबैलाई वरदान दिन योग्य छिन् अरे। त्यस्ती कन्या पनि कहीँ वरदान दिन योग्य हुन्छन्? हुँदैन। दाइकी छोरी भाइले बिहा गर्यो, अर्को भाइले चाहिँ स्वागत गर्यो, त्यस्तो पनि हुन सक्छ। तर यसको अर्थ के हो भने जसको कुनै कुल छैन, त्यो नकुल भनेका भगवान शिवजी हुन्। युधिष्ठिर भनेको को हो त भन्दा युद्धे स्थिर, जो युद्धमा स्थिर रहन्छ, पर्वत राज हिमालयकी पुत्री पार्वती नकुल भनेका कुलै नभएका शिवजीसँग बिहे भयो। पूजिता सहदेव, सम्पूर्ण देवता सहित ब्रह्मा विष्णुले पूजन गरे, त्यस्ती कन्या सबैलाई प्रदान दिन योग्य छिन्। यस्तो विचित्र अर्थ छ नि संस्कृत साहित्यको त। संस्कृत साहित्य, संस्कृत गणित, संस्कृत व्याकरण कहाँ पार पाइसक्दो छ र? इन्द्रले 10,000 वर्ष संस्कृत व्याकरण पढे, तर पनि उनको व्याकरण
न पादमपि पङ्कज, एउटा गुलाबको फुल जति पनि गरेन, एक पाद पनि सकिएन अरे। बृहस्पतिले 10,000 वर्ष व्याकरण पढाउँदा त सकिएन व्याकरण, अब हामीले 6 महिना मैले पढेको हुँ, त्यही भएर म सबै अर्थ गरिदिन्छु भन्न अप्ठ्यारो छ। यी विषय छन्। र अर्को यसमा आएका विषयहरू आत्माको विषय छ, परमात्माको विषय छ। अब आत्माका विषयमा त मैले अघि पनि भनिसकेँ, निर्गुणो निष्क्रियो नित्यो निर्विकल्पो निरञ्जन निर्विकारो निराकारो नित्य मुक्तोस्ति निर्मलः, त्यो आत्मा त्यस्तो छ। वेदान्त सिद्धान्तमा त म भन्ने शब्द नै आत्मा हो भन्छन्, किनभने सत्ता भवती माने सत्तावान जो छ त्यो म हो। असत्तावान को छ त भन्दा उसमा शिव छ। सत्तावान शिव छ। शिव चाहिँ छवटा उर्मीले रहित हुन्छ। प्राणस्य क्षुद्दिवास्य द्वे मनस शोकमोहकौ जरा मृत्यु शरीरस्य षडुर्मी रहित शिव। हो त्यो शिव तत्व सोहम अहम ब्रह्मास्मि आदि इत्यादि वाक्यहरूले प्रतिपादन गरेका छन्। वेद परोक्ष छ, अत्यन्तै गहन छ। वेदको मार्ग विशेष गरिकन विज्ञानलाई जन्म दिनेवाला छ। यहाँ पनि यो ग्रन्थमा आएको छ, मैले अघि हेर्दा देखेको थिएँ। त्यसै गरी सम्पूर्ण यहाँ उपस्थित भएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा नमन गर्छु। समयको एकदम अभाव रहन्छ। फेरि हामी त यो के भन्छ नि संस्कृत तर्फतिर लागेका मान्छेहरू यो माइक भेट्ने लामो समय ल्याउन सक्छ। अतः म क्षमा चाहन्छु, लामो समयका लागि क्षमा चाहन्छु। सम्पूर्णमा धन्यवाद दिन्छु। र यो ग्रन्थकार पुण्डरीप्रसाद अर्यालज्यूमा हार्दिक आभार व्यक्त गर्दछु, किनभने यो ग्रन्थ यदि आज प्रकाशनमा हुन्थेन भने यो विद्वत गोष्ठी हुन्थेन होला, म यहाँहरूको दर्शनको अभिलाषी थिएँ, दर्शन पाउँथेन होला। यसका लागि उहाँलाई पनि धन्यवाद छ। सम्पूर्ण उपस्थितिमा नमन, राधे राधे।
धन्यवाद छ डाक्टर चन्द्रप्रसाद दाहालज्यूलाई। म यसै बिचमा एउटा सानो जानकारी गराउन चाहन्छु। यस शहीद स्मृति पुस्तकालयलाई सिद्धार्थ नगरपालिकाबाट अनुदान स्वरूप 1 लाख रुपियाँ प्राप्त भएको थियो। त्यसबाट हामीले दुईटा इन्भर्टरको ब्याट्री, एउटा इन्भर्टर र साउन्ड सिस्टमको लागि खर्च गरेका छौँ र यो जानकारी यहाँलाई गराएँ। अब हामी साउन्ड सिस्टम पनि हामी व्यवस्था गरेका छौँ। अब हामी शुभकामना मन्तव्यतिर जाँदैछौँ। शुभकामना मन्तव्य यहाँहरूले समयको ख्याल गर्नुहोला र बढीमा 5 मिनटमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु। 3 मिनटमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु म अनुरोध छु। शुभकामना मन्तव्यको लागि म डाक्टर दामोदर ढकालज्यूलाई अनुरोध गरेँ।
कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू र उपस्थित सम्पूर्ण साहित्यानुरागी महानुभावहरू, अध्यात्मको चाहिँ खोजीमा आध्यात्मको बाटोमा भन्ने शीर्षकमा लेखिएको पुस्तक यहाँहरूका चाहिँ हातमा चाहिँ पुगेको चाहिँ छ र म आज यस किसिमको आध्यात्मतिर चिन्तन मनन हुन चाहिँ थालेको चाहिँ छ। हाम्रा पूर्वजहरूले अध्यात्मकै खोजी गरेका हुन्। अध्यात्मकै खोजी गर्ने क्रममा भौतिक विकासतिर तर्फ चाहिँ त्यति धेरै नलागेकै हुन्। हाम्रा पूर्वजहरूले धेरै पहिलेदेखि नै यस्ता मन्त्रहरू, वेद भनौँ, पुराण भनौँ, उपनिषद भनौँ, गीता भनौँ, यी सारा धार्मिक ग्रन्थहरूको खोजी, त्यसको चाहिँ गहिरो रहस्य, त्यसको चिन्तन मनन सामान्य रूपमा सामान्य पढेर त्यसको अर्थ चाहिँ सामान्य रूपमा बाहिरी रूपमा बुझे पनि त्यसको आन्तरिक सबै मन्त्रका चाहिँ रूपमा स्थित छन्। रामायणहरू, महाभारतहरू यी सबै मन्त्रका रूपमा नै छन्। त्यसैले कारण युद्धहरू पनि मन्त्र शक्तिका तर्फबाट चाहिँ युद्ध भएका चाहिँ थिए। मन्त्र चाहिँ छन्। सबैको चाहिँ गहिरो अध्ययन आजको चाहिँ यो यस्तो वातावरण यस्तो परिस्थितिमा तिनको चाहिँ अर्थ खोजी गर्न धेरै दुरूह छ। त्यसैले यहाँ उपस्थित हुनुभएका सबैप्रति मैले चाहिँ कृतज्ञता प्रकट गरौँ के भनौँ है। यस किसिमका चाहिँ कृतिहरूले निश्चित रूपमा समाजमा चाहिँ सकारात्मक सोचको चाहिँ चिन्तन मननलाई विकास गर्दछ र यस्ता चाहिँ एकान्तले हामीलाई प्रवृत्त हुन पनि प्रेरणा चाहिँ प्रदान गर्छन्। हामी वास्तवमा हाम्रा चाहिँ शास्त्रहरूको अध्ययन गरेका चाहिँ छैनौँ। हामीलाई पाश्चात्य जगतका र हाम्रा धर्म संस्कृतिहरूलाई अलिक उडाउने खालका र यसलाई चाहिँ अलिकति चाहिँ तिरस्कार गर्ने र पाश्चात्य संस्कृतिलाई विकास गर्ने खालका चाहिँ कुराहरू हाम्रा चाहिँ शिक्षा पद्धतिमा पनि स्थापित छन्। आज हाम्रा बालबालिकाहरूले हाम्रो संस्कार के हो, हाम्रो संस्कृति के हो, हामी को हौँ, हाम्रा चाहिँ हाम्रो धर्म के हो, यतापट्टि कसैको पनि चिन्तन मनन छैन, त्यतापट्टिको शिक्षाले दिएको पनि छैन। त्यसैले कहाँ थियो बास अघि म को थिएँ, कसो हरायो पीडा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन तँलाई मालुम छ के हो कुरा मन भनेर लेखा पौडेलले चाहिँ लेखेको चाहिँ कविता जुन छ, वास्तवमा अध्यात्म हामीले शरीर त सबैले छोडेर जाने हो। शरीरलाई सञ्चालन गर्ने जुन तत्त्व छ आत्मतत्त्व, त्यो आत्मतत्त्वको चाहिँ चिन्तनतिर यस्ता ग्रन्थहरूले, यस्ता कृतिहरूले हामीलाई प्रेरणा प्रदान गर्दछन् र हामीले वास्तवमा चाहिँ म को हुँ, किन यो संसारमा चाहिँ कसरी आएँ, कहाँ चाहिँ जाने हो र यसपछिको चाहिँ जन्म के होला, यसभन्दा पूर्वजन्ममा चाहिँ हामी के थियौँ होला, कसरी यहाँ आयौँ, हाम्रो कर्तव्य के हो त। अहिले त हामी सबै भौतिक वस्तु जुटाउनको लागि चछार मछार गर्दै दिनरात चाहिँ कतिपय निरन्तर चाहिँ त्यसमा चाहिँ लागिराखेका चाहिँ छौँ। जुन चिज छोडेर चाहिँ जाने हो, जुन चिज लिएर चाहिँ जाने हो, त्यतापट्टि पनि चिन्तन मनन भएको चाहिँ छैन। यस्ता आध्यात्मिक कृतिहरूले हाम्रो चाहिँ वास्तवमा चाहिँ आत्मकल्याण कसरी हुन्छ त्यतापट्टि चाहिँ उन्मुख गराउनको लागि प्रेरणा प्रदान गर्दछन्। यिनै कुराहरू राख्दै आज शुभकामना व्यक्त गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद छ डाक्टर बाबुलाल ढकालजीलाई। यसपछि हाम्रा आजका प्रमुख अतिथिको कार्य व्यवस्थापन गर्दा बाहिर जानुपर्ने भएकोले म आजका प्रमुख अतिथिलाई आफ्नो चाहिँ छोटो शुभकामना दिन हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका अध्यक्ष रुद्र ज्ञावलीज्यू, ग्यासमा आसीन विद्युत वर्ग र यस समारोहमा उपस्थित सम्पूर्ण विद्युत वर्ग, सर्वप्रथम त म आजको यस कार्यक्रममा आफू उपस्थित नै हुन पनि पाएँ र पुण्डरीप्रसाद अर्यालज्यूबाट रचित यस कृतिको यस कार्यक्रममा उपस्थित हुन पाएकोमा म आफूलाई असाध्यै गर्व महसुस गरेको छु र मैले उहाँलाई अझै पनि देखाउन चाहन्छु। खासै यस कार्यक्रममा आउने क्रममा मैले रुद्र सरले अनुरोध गर्नुभयो र मैले सुरुमा पनि भनेको थिएँ, त्यस्तो खालको कार्यक्रममा चाहिँ मलाई चाहिँ म आउन चाहिँ आउँछु, मलाई प्रमुख अतिथि चाहिँ कृपया चाहिँ नभनिदिनु होला पनि भनेको थिएँ। किन भन्दा यो यत्रो विद्युत वर्ग हजुरहरू भएको ठाउँमा मलाई चाहिँ अलि असहज चाहिँ लाग्छ भनेर पनि भनेको थिएँ। त्यसले उहाँले होइन हामीले चाहिँ त्यही अनुसार रिक्वेस्ट गरेको हुनाले सरले स्वीकार गरिदिनु पऱ्यो भन्नुभयो र मैले स्वीकार पनि गरेर अहिले पनि मलाई चाहिँ असाध्यै कता कता अप्ठ्यारो लागेको छ। त्यो हिसाबले मैले पुनः यो यहाँको रुद्र सरको टिमलाई मैले धन्यवाद ज्ञापन गर्न चाहन्छु।
पानी ल्याएर
र
एउटा जानु
खास चाहिँ यो कृतिको बारेमा यहाँ धेरै कुराहरू आए। हामीले जति चाहिँ यहाँ कुरा सुन्ने गऱ्यौँ त्यति त्यति अब कुरा अझै आयो कि अझै थप कुराहरू के के आउँछन् होला भन्ने त्यो हिसाबले चाहिँ आयो।
हुन्छ नि
खास चाहिँ चारजना यहाँ चाहिँ जुन यस कृतिको बारेमा जुन समीक्षा गर्नुभयो असाध्यै धेरै चाहिँ आफ्ना कुराहरू आए।
के अरे आउँछ यार। अस्ति मैले एकजनाको साथीको आएको रोगी भयो राम्रो आउनु त्यो मान्छे रोगी
यसको शीर्षकै छ आध्यात्मको बाटोमा र हामीले जेनरली यसभित्र हेर्दाखेरि चाहिँ हाम्रा हिन्दू धर्मको कुराहरू, हाम्रो रामायणका कुराहरू अथवा गीताका कुराहरू, बुद्ध धर्मसँग सम्बन्धित कुराहरू, विभिन्न कुराहरूको चाहिँ स्क्यानिङ चाहिँ भित्र रहेको चाहिँ कुरा मैले साथसाथै भित्र पढ्न त पढेको छैन, सायद हजुरबाट आएको त्यो कुराहरू चाहिँ आयो र साथसाथै यसको टपिक्सहरू हेर्दाखेरि चाहिँ त्यो देखिन्छ।
मान्छे रोगी यहाँ मम्मी पनि आएको थियो भने साथीहरूसँग कहाँबाट
र हाम्रो अहिलेको यो समयको माग पनि हो, अध्यात्म हाम्रो चाहिँ साँच्चै हराइरहेको छ। हामीलाई नैतिकताका कुराहरू, हाम्रो अनुशासनका कुराहरू, हाम्रो दायित्वको कुराहरू, हाम्रो कर्तव्यको कुराहरू चाहिँ क्रमशः क्षीण हुँदै गएका छन्। हामी विभिन्न चाहिँ क्षेत्रमा विभिन्न विधामा लागेका व्यक्तिहरू जुन विधामा लागे पनि हाम्रो चाहिँ त्यो क्षेत्रमा चाहिँ क्षीण हुँदै गइरहेको अवस्थामा चाहिँ यसले पक्कै पनि चाहिँ हामीलाई आफ्नो आफ्नो विधामा चाहिँ एउटा सकारात्मक सोचबाट, सकारात्मक वेबाट चाहिँ अगाडि बढ्नलाई चाहिँ एउटा मार्गदर्शन दिनेछ। खास चाहिँ अनुशासनको कुराहरू, सकारात्मक सोचका कुराहरू,
शान्तिको कुराहरू अहिले अझै समाजमा विभिन्न चाहिँ यस्तो अशान्तिका विभिन्न विकृतिका कुराहरू छन्, त्यसलाई चाहिँ ल्याउने कुराहरू र अर्को चाहिँ मेन कुरा चाहिँ आत्मसन्तुष्टिको कुराहरू। यो पढेपछि पक्कै पनि चाहिँ एउटा आत्मसन्तुष्टि चाहिँ प्राप्त हुने त्यो हामी जान्छौँ त्यो कुराहरू र सामाजिक भूमिकाका कुराहरू। यहाँ अहिले चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ व्यक्तिगत स्वार्थका कुराहरू छन्, त्यो कुराहरूलाई चाहिँ कम्तीमा पनि यसले चाहिँ न्यून गर्नको लागि पनि चाहिँ यसले भूमिका खेल्नेछ भन्ने मैले सरसर्ती हेरेँ। र खास चाहिँ यो अहिले चाहिँ व्यक्ति व्यक्ति बिचको चाहिँ विश्वासको खडेरी भइरहेको छ, अर्कालाई विश्वासै नगर्ने, ग्रुपिजम गर्ने, यो कुराहरू चाहिँ अध्यात्मको चाहिँ कमीको कारणले गर्दाखेरि आएको हाम्रो समाजमा त्यो खालको देखिन्छ। यसलाई चाहिँ न्यून घटाउनको लागि पनि यसले चाहिँ भूमिका खेल्नेछ। र कृतिको कुरा गर्दा चाहिँ साहित्यमा कृति सधैँ अमर रहन्छ। हामी उहिलेको सेक्सपियरको कुरा चाहिँ हामीले अहिले पनि बुझिरहेको छौँ, त्यो कालान्तरमा चाहिँ सेक्सपियरको कुराहरू रहन्छन्। हाम्रो नेपालकै सन्दर्भमा चाहिँ हामीले लक्ष्मीप्रसाद देवकोटाको कुराहरू गर्छौँ, अरू साहित्यकारहरूको कुरा गर्छौँ। साहित्य कहिले पनि मर्दैन। त्यो हिसाबले चाहिँ यो साहित्यको अथवा यसको चाहिँ अर्थ चिरकालसम्म रहनेछ। यो असाध्यै पुस्तै पुस्तासम्म जाने खालको चाहिँ कृति छ। त्यो हिसाबले उहाँलाई चाहिँ अझै यस्तो खालको रचनाहरू सिर्जना गर्नको लागि शुभकामना मैले व्यक्त गर्न चाहन्छु र त्यो खालको चाहिँ अझै सिर्जना चाहिँ प्राप्त होस्। दोस्रो कृति आइसकेको छ, नयाँ कृति चाहिँ पुनः उहाँको सिर्जनाबाट आउने छ भन्ने अपेक्षा गर्दै मैले आज त्यति धेरै म बोल्ने कुरा पनि मैले यो भित्रको कुराहरू चाहिँ हजुरहरूको अगाडि चाहिँ मैले बोल्न म सक्दिनँ, अथवा बोले पनि चाहिँ मैले आफ्नो लिमिटेसनमा चाहिँ बोल्छु। तथापि मैले अहिले आफै चाहिँ सहजीवन गर्ने एउटा कार्यक्रम भएको हुनाले र म जानुपर्ने भएको हुनाले मैले कार्यक्रमको अन्तिमसम्म चाहिँ म बस्न पाइनँ। त्यो हिसाबले म क्षमा प्रार्थी छु र यस विषयमा, यो अध्यात्मको बाटोको विषयमा अझै समालोचना चाहिँ आउनेछन्, अझै थप चाहिँ विश्लेषणहरू आउनेछन्। यो कुरा यसभन्दा पछिको वक्ताहरूबाट आउनेछन् भन्ने कुरा चाहिँ यहाँ राख्दै मैले पुण्डरीप्रसाद अर्यालज्यूलाई पुनः बधाई ज्ञापन गर्न चाहन्छु र यस कृतिले हामीलाई सब कोहीमा जानको लागि एउटा प्रेरणा प्रदान गरोस् भन्ने शुभकामना सहित आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद छ आजका प्रमुख अतिथिलाई। अब यसपछि आजका प्रमुख अतिथिलाई मायाको चिनो वितरण गर्ने कार्यक्रम छ। मायाको चिनो चाहिँ प्रदान गर्नु म आजका यस कार्यक्रमका अध्यक्ष श्री रुद्र ज्ञानलाई हार्दिक अनुरोध गर्छु। हुन म सिद्धार्थ साहित्य परिषदका अध्यक्ष श्री दुर्गा भट्टराईलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालनज्यू। आध्यात्मको बाटोमा कृति परिचर्चा कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू प्राध्यापक डाक्टर कविनदेव लामिछानेज्यू, आदरणीय बालकृष्ण भट्टराईज्यू, संस्कृत विद्याश्रमका प्राचार्यज्यू र समाजसेवी दीर्घराज काफ्लेज्यू र यो कार्यक्रममा सहभागी हुन उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म हार्दिक अभिवादन गर्दछु। कृतिका बारेमा यहाँ परिचर्चा भइसकेको छ। जो जसले यो कृतिको अध्ययन गर्नुभएको छ, यसको अन्तर्वस्तुलाई स्पर्श गर्नुभएको छ, उहाँले यसका बारेमा बोल्नुभएको छ। मैले भर्खरै मात्र यो पुस्तक हातमा पारेको हुनाले यसका शीर्षकहरूलाई मात्र यसो सरसर्ती हेरेको हुनाले यसको बारेमा के छ भन्ने कुरा यदि सतही ढङ्गबाट यसको विवेचना गर्न अलिक गाह्रो पनि हुन्छ। त्यस कारणले म धेरै कुरा नगरिकन शुभकामना मन्तव्यका कुराहरू छन्। समय पनि हामीलाई केही थोरै नै प्रदान गरिएको छ, यो समयको अभाव पनि छ, धेरै लामो बोलेर हुने मात्र पनि केही होइन। र पुण्डरी अर्याल हाम्रा मेरा अत्यन्त आत्मीय मित्र हुनुहुन्छ। उहाँसँग मैले धेरै लामो सहकार्य सिद्धार्थ साहित्य परिषदमा हुँदाखेरि, संस्थागत रूपमा उहाँ हुँदाखेरि हाम्रो भेटघाट भइरहन्थ्यो। उहाँ अत्यन्त ऊर्जाशील व्यक्ति हुनुहुन्थ्यो र सिद्धार्थ साहित्य परिषदको आजीवन सदस्य पनि हुनुहुन्छ उहाँ। र अहिले यहाँ हाम्रो भौतिक रूपमा यहाँ उपस्थित हुनुहुन्न, अहिले चाहिँ अमेरिकामा हुनुहुन्छ।
बिहा छैन पाल्नु
र म उहाँलाई उहाँको प्रतिनिधि मार्फत, उहाँको उत्तराधिकारी पुत्र सुपुत्रका मार्फत हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु।
अनि जानुभयो उहाँलाई चिनेको नाम सुनेको मात्रै हो परेछ।
र अब कृति यो आध्यात्मको बाटोमा भन्ने बाहिरको शीर्षकबाट के स्पष्ट हुन्छ भने यसभन्दा अगाडि उहाँ अध्यात्मतर्फ हुनुहुन्थेन भन्ने कुरा, भौतिकवादतर्फ अथवा अन्य कुनै वादतर्फ हुनुहुन्थ्यो र अब जीवनको उत्तरार्धमा अब भौतिक यो अध्यात्मको बाटोमा यो परिस्थितिले पनि मलाई लाग्छ यो मान्छेलाई अध्यात्मतर्फ डोर्याउँछ।
फ्रिजमा नराखेको।
उहाँको कलेजो फेरिसकेपछि अलिकति ईश्वरप्रति भगवान्प्रति अलि आस्था जागृत हुँदै गएको कुरा पनि चाहिँ उहाँको दुईटै कृति पढेको मैले अन्तिम प्रहर कलेजो फेरेको मान्छे दुईटै कृतिलाई मैले अत्यन्त राम्रोसँग पढेको हुनाले त्यो कृतिहरू बाट पनि त्यो कुरा स्पष्ट हुन आउँछ। र अहिले चाहिँ त्यसैको एउटा अध्ययनको सारको रूपमा चाहिँ यो आध्यात्मको बाटोमा तेस्रो कृतिको रूपमा चाहिँ यो आएको छ। र अध्यात्म भन्ने कुरा र पूर्वीय दर्शनबाट चाहिँ उहाँको सुपुत्र मार्फत, अब उहाँ भौतिक रूपमा यहाँ उपस्थित हुनुहुन्छ, उहाँ मार्फत यद्यपि हुन त अब संसारले पनि चाहिँ जोड छ, आज के कार्यक्रम भयो भन्ने कुरा भरे पुण्डरीले हेरिहाल्नुहुन्छ। यस मार्फत पनि उहाँलाई शुभकामना बधाई ज्ञापन गर्दै म आफ्ना भनाइहरू अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद छ दिलराज भट्टराई सरलाई। त्यसपछि रमेश थापा सरले आफ्ना मुक्त सुनाएर शुभकामना दिनुहुन म अनुरोध गर्छु।
यस कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, मञ्चमा आसीन विद्वद्वर्ग तथा मेरा अगाडि उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्व, पुण्डरीप्रसाद अर्यालको यो आध्यात्मको बाटोमा भन्ने कृतिको आज परिचर्चा कार्यक्रम भयो। चारजना वास्तवमा शब्दको कुरा गर्ने भनेदेखि अघि उहाँ हाम्रो प्राचार्यले भन्नुभयो जस्तै शब्दहरूको हामीले चाहिँ पढेका थियौँ, शब्द कामधेनव भन्ने पढेका थियौँ। शब्द भनेका कामधेनु जस्तै हुन्, कतिखेर के अर्थ दिन्छन् त्यसको चाहिँ हामी चाहिँ चाहना अनुसार अर्थ निकाल्न सकिन्छ। त्यो अर्थ अनेक अर्थमा जान्छन्, त्यस कारण एउटै अर्थ दिएर यो यही नै भनिएको भनेर भन्न मिल्ने अवस्था छैन। तर म यसमा यो शीर्षकसँग म सहमत किन छु भनेदेखि उहाँले अध्यात्मको बाटो मात्रै भन्नुभएको छ, अध्यात्ममा पुगेको कुरा गर्नुभएको छ। वास्तवमा त्यो बडा कठिन काम पनि हो, कठिन कुरा पनि हो। मैले अलिअलि पढेका पौराणिक ग्रन्थहरूमध्येबाट एउटा पात्र मैले फेला पारेको छु जो वास्तविक मलाई लाग्छ अति आध्यात्मिक थिए। तिनको नाम हो जडभरत। जडभरत यस्ता व्यक्ति थिए जसलाई सांसारिकताका के कुनै पनि कुराले उनलाई छुँदैन थियो। कथा प्रसङ्गमा आउँछ, दाजुभाइहरूले उनलाई खेत रुन पठाएछन्, जाऊ है खेतमा गएर हेर गाईबस्तु आउलान् खालान् भनेर पठाएछन्। उनी खेतमा गए, आरीमा बसे, गाईबस्तु आए, मजाले खाए गए। अनि पछि के गरेको त? ल मैले हेरेर पठाएको, हेर जाएर गाईबस्तु आए खाए, कति मजा हरियो थियो, चढेर गए, कति आनन्द आयो, पेट भरेर गए। त्यो सोच त्यहाँ यो मेरो सम्पत्ति हो, उसले खानु हुँदैन, मैले खानुपर्ने चिज हो भन्ने चाहिँ उनमा सोच आएको थिएन। त्यहाँ गएपछि त्यहाँ आध्यात्मिकता मैले फेला पारेको। पछिबाट उनलाई केही आरोपमा, अब मिथ्या आरोपमा बन्दी बनाइयो, राजाको पालकी बोक्न लगाइयो। राजाको पालकी बोकेर उनी गइरहेका थिए। बाटामा साना साना कमिलाहरू थिए, जहाँ जहाँ कमिला देख्थे उनी चाहिँ बुरुक्क बुरुक्क उफ्रिन्थे, आफ्नो खुट्टाले नकुल्चे भनेर। अनि त्यो उफ्रिँदाखेरि चाहिँ राजाको पालकी हल्लिन्थ्यो, उनलाई गाह्रो हुन्थ्यो। अनि केही त्यहाँका उनका रिसल्लाहरूले कोर्रा बसाउँथे, र पनि उनी उफ्रिरहन्थे। उनलाई त्यो कमिलामा र राजामा चाहिँ कुनै अन्तर उनलाई लागेन। राजा रिसाउँछ, राजाले मलाई पिट्छ, त्यस आधारमा चाहिँ मैले कमिलालाई मारु भन्ने सोच उनमा आएको थियो। त्यो मेरो विचारमा त्यो हो आध्यात्मिकता।
आध्यात्मिक तहमा पुगिसकेपछि न त्यहाँ हिन्दू भन्ने शब्द कुरा आउँछ, न त्यहाँ बौद्ध भन्ने कुरा आउँछ, न त्यहाँ ब्राह्मण भन्ने कुरा आउँछ, न त्यहाँ शूद्र भन्ने कुरा आउँछ, त्यहाँ कुनै पनि कुरा आउँदैन। त्यो निर्विकार भाव हो। त्यो अवस्थामा पुग्नु चाहिँ बहुत कठिन कुरा हो। अब उहाँ बाटोमा मात्र लाग्नु भएको छ, पुग्न नपुग्न आफ्नो कति पछि कुरा हो, त्यो पछि गरौँला। र यस शीर्षकमा मैले उहाँलाई स्वागत गरेँ, समर्थन गरेँ। र भित्र एउटा चाहिँ प्रसङ्ग आएको थियो, धर्म र अध्यात्म फरक कुरा हुन् भन्ने कुरा म पनि यस कुरालाई मान्छु। धर्म र अध्यात्म बिल्कुलै फरक कुरा हुन् भन्ने मेरो पनि मान्यता छ। अहिले कर्मकाण्ड भन्ने छ, त कर्मकाण्ड त अहिले धर्मभन्दा पनि तल्लो कुरा हो। कर्मकाण्ड एउटा साधन मात्र, साधन एउटा चाहिँ सामग्री मात्रै हो। धर्मले एउटा मार्ग दिन्छ। मेरो विचारमा मैले मेरो विचार हजुरहरूले मान्नुपर्छ भन्ने जरुरी छैन। जसरी अघि भर्खर केही जस्तै हाम्रो विजय सरले केही भन्नुभयो, यहाँ लेखेका कुराहरू विजय सरले केही मान्नु भएन, विजय सरले भनेका कुराहरू प्रार्थनाले केही मान्नु भएन। र मैले पनि उहाँले भनेका सबै कुरा मान्दिनँ। मेरो आफ्नो विवेक छ, आफ्नो सोच छ, आफ्नो विचार छ, आफ्नो मान्यता छ, हरेकका आफ्नो मान्यता हुन्छ। त्यस कारण म पुण्डरी अर्यालजीलाई यस कृतिको निमित्त बधाई र शुभकामना दिन्छु र यस शीर्षकको चयनका निमित्त विशेष बधाई दिन्छु। त्यो चाहिँ उपयुक्त शीर्षक हो भन्ने मलाई लागेको छ। मलाई समय धेरै हुन्न, एक दुईवटा मुक्तक भन्नुभएको छ सरले भन्नुभयो यहाँ।
भिडियो।
अब यो मुक्तक भन्ने कार्यक्रम त होइन, म केवल मनोरञ्जक बन्न पुग्नेछु, तापनि एकछिन मनोरञ्जन गरिदिइहालौँ, पाइहालिन्छ के भयो त। टाढा रहौँ कि पासमा, टाढा रहौँ कि पासमा के फरक पर्छ, टाढा रहौँ कि पासमा के फरक पर्छ र निराश बाँचौँ कि आशमा के फरक पर्छ र। हामी थुप्रै मेरो पुस्ताले अब अहिले मभन्दा माथि पुगेका पुस्ताहरू चाहिँ जसका सन्तान विदेशतिर गइरहेका छन् र उनीहरू फर्किरहेका छैनन्, केवल एक फोन गर्छन्, बुवा मैले यस्तो गरेँ उस्तो गरेँ भन्छन्। तर चाहिँ हामीले गरिस् बाबु ठिक छ भनेर सन्तोष गर्छौँ। त्यसमा भन्छु, टाढा रहौँ कि पासमा के फरक पर्छ र निराश बाँचौँ कि आशमा के फरक पर्छ र डालीबाट चोरिएको फुल फेरि जोडिन्न भने, डालीबाट चोरिएको फुल फेरि जोडिन्न भने मूर्तिमा चढोस् कि लासमा के फरक पर्छ र, मूर्तिमा चढोस् कि लासमा के फरक पर्छ।
बोलेको छैन।
अब आत्मा भनेर आध्यात्मिक कुरा आएको छ। संजोगले यो मुक्तक केही परेछ, यहाँ दोस्रो मुक्तक केही परेछ। मान्छेले गर्न हुने नहुने हरेक कर्म गरेको छ, मान्छेले गर्न हुने नहुने हरेक कर्म गरेको छ, पीयूष पूरित पात्रमा जहरको कहर भरेको छ। मान्छेले गर्न हुने नहुने हरेक कर्म गरेको छ, पीयूष पूरित पात्रमा जहरको कहर भरेको छ। प्राणीको शरीर मर्छ, आत्मा मर्दैन, पढेको र सुनेको हो। प्राणीको शरीर मर्छ, आत्मा मर्दैन, पढेको र सुनेको हो।
भिडियो
तर यहाँ त शरीरहरू मात्र बाँचेका छन्, आत्मा मरेको छ। तर यहाँ त शरीरहरू मात्र बाँचेका छन्, आत्मा मरेको छ। अब अन्तिम एउटा मुक्त भन्छु, बिदा हुन्छु। आफ्नै घेरामा घेरिन समय लाग्दैन,
अलिक धेरै मिनट, 2 मिनट 1 मिनट लगाएर।
आफ्नै घेरामा घेरिन समय लाग्दैन, आफ्नै पासोमा बेरिन समय लाग्दैन, आफ्नै घेरामा घेरिन समय लाग्दैन, आफ्नै पासोमा बेरिन समय लाग्दैन। ए समय, ए समय त आउँदा ख्याल गरेर आएस्, ए समय त आउँदा ख्याल गरेर आएस्, किनभने समयलाई फेरिन समय लाग्दैन, समयलाई फेरिन समय लाग्दैन। धन्यवाद, नमस्कार।
मिठो मुक्तकको लागि रमेश लामिछानेलाई हार्दिक धन्यवाद छ। यसपछि दोस्रो मन्तव्य शुभकामना मन्तव्यको लागि म साहित्यकार श्री कुमारी राजा सरजीलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद उद्घोषक मित्र। आज पुण्डरीप्रसाद अर्यालद्वारा लिखित आध्यात्मको बाटोमा भन्ने कृतिको यो परिचर्चा कार्यक्रमका अध्यक्ष तथा यस पुस्तकालयका पनि अध्यक्षज्यू र उपस्थित सम्पूर्ण साहित्यिक मित्र, भद्र महिला तथा सज्जनप्रिय, पुण्डरीप्रसाद अर्यालको यो तेस्रो कृति हो।
कहाँ हो यहीँ
योभन्दा अगाडि दुईवटा कलेजो फेरिएको मान्छे र अन्तिम प्रहार भन्ने दुईवटा कृतिहरू विभिन्न विधामा प्रकाशित भइसकेका छन्। त्यसको समीक्षात्मक टिप्पणी त्यो दुवै कृतिहरूको मैले गरेको थिएँ, कलेजो फेरेको मान्छे र अन्तिम प्रहार। र अहिले म शुभकामनाका क्रममा उभिएको छु। सर्वप्रथम म यति गहन अहिले भर्खरै चारजना विद्वानहरूले आफ्ना दृष्टिकोणबाट यो कृतिको समीक्षा गर्नुभयो। समीक्षा भनेकै कृतिका बारेमा कृति पढेर उब्जिएका आफ्ना धारणाहरू, विचारहरू र त्यसबाट उत्पन्न लहरहरूलाई व्यक्त गर्ने हो। उहाँहरूले आफ्ना आफ्नो तर्कबाट, आफ्नो आफ्नो तर्फबाट यो प्रस्तुत गर्नुभयो। यो स्वाभाविक प्रक्रिया हो भन्ने मैले ठान्दछु।
परासीको
यो गहन कृतिका लागि म पुण्डरीप्रसाद अर्यालज्यूलाई हार्दिक धन्यवाद पनि दिन्छु र यस्तै गहन कृतिहरू प्रकाशित गर्दै जानुहुनेछ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सबै कृतिहरू हाम्रा आस्थाका केन्द्र हुन्छन्।
त्यहाँ एउटा बाटो भाइरल भएको जानु हो।
वेद छ, पुराण छ, उपनिषद छन्।
अँ त्यही बाङ्के रोडमा
हाम्रो यो पूर्वीय दर्शनमा तिनीहरूको महत्त्वपूर्ण स्थान छ। कतिलाई आस्थाको केन्द्र त्यो महान मानव ग्रन्थ पनि भनिएको छ, तर तिनमा पनि त प्रश्न उठ्दो रहेछ नि। वेदका पनि सबै वेदमा लेखिएका कुराहरू सबैले मान्नुपर्छ र सही छन् भनेर पनि त भनिँदैन नि।
पल्सार
पुराणहरू पनि सबै सर्वमान्य छ भनेर भने त्यसमा पनि औँला ठडिँदो रहेछ। भनेपछि यो कृतिले उब्जाएका कुरामा पनि सत्य र अलिकता अब यसका पक्ष र विपक्षमा प्रश्न उठ्नु पनि स्वाभाविकै हो, मैले भने ठान्दछु। र एउटा बहसको सुरुवात यसले गरिदिएको छ यो कृतिले, त्यो एउटा महत्त्वपूर्ण पक्ष हो। अब हामीलाई ओहो महाभारतमा पनि यस्ता कुरा रहेछन्, शब्दहरू आफैमा द्वयार्थक पनि हुन्छ, अनेकार्थक पनि हुन्छ, एउटा मात्रै अनेक अर्थहरू।
यहाँबाट गाह्रो हुन्छ।
अनुभव गरेर समाजको लागि केही गर्न सक्ने क्षमताको हामीले पनि विकास गर्न सकौँ भन्दै दुई शब्द अन्त्य गर्दछु। धन्यवाद।
म मेरै साथी पुण्डरीप्रसाद अर्यालको कृति आध्यात्मको बाटोमा परिचर्चा कार्यक्रम भइरहँदा उहाँलाई शुभकामना दिन चाहन्छु। म यहाँ उहाँ हुनु भए पनि पटक पटक म उहाँलाई याद गर्छु। त्यो भैरवाको गाउँठाउँमा पञ्चायतकालमा र त्यसपछिका दिनमा हामीले सिद्धार्थ साहित्य परिषदलाई अगाडि बढाइरहँदा के कस्ता समस्या थियो। विजय पण्डित यहाँ हुनुहुन्छ, पछि अध्यक्ष हुनुभयो दिलराज सर यहाँ हुनुहुन्छ, विजय सागरजी यहाँ हुनुहुन्छ, बालकृष्ण भट्टराई सर यहाँ हुनुहुन्छ। यो साहित्य परिषदमा हामी अहिले छौँ। तर पहिले यति सजिलो थिएन। अघि पुरानो यहीँ हुनुहुन्थ्यो। 2038 सालमा स्थापना भएको सिद्धार्थ साहित्य परिषदको विधान बनाउन उहाँलाई जिम्मा दियो, विधान बन्यो, रेडियो अफिसमा गयो, दर्ता भएन। फेरि अर्कोचोटि पेस भयो, दर्ता भएन। फेरि अर्कोचोटि पेस भयो, दर्ता भएन। बहुदल आयो, फेरि पनि दर्ता भएन।
14 आउने बित्तिकैको दिन यहाँलाई याद होला, एउटा तन्त्र गयो अर्को तन्त्र आएको थियो। नेपाली जनताको प्रजातन्त्र अझै आइपुगेको थिएन। त्यस्तै घडीमा 2054 सालमा उनीहरूले सचिव हुनुहुन्थ्यो, म अध्यक्ष थिएँ। त्यो बेलामा हामीले सिद्धार्थ साहित्य परिषदको दर्ता गराएका थियौँ र त्यो अहिलेसम्म जीवन्त छ। यसरी साहित्य परिषदको सङ्गठनात्मक विकासको निमित्त पुण्यको ठुलो योगदान छ। 2044 सालमा हामीले यहाँबाट एउटा अणु भन्ने पत्रिका निकालेका थियौँ, साहित्यिक पत्रिका अणु। त्यसमा सारांश त्यसको हुन्थ्यो, प्रमुख साहित्यिक अभियान भन्थ्यौँ हामीले त्यसलाई। बुधराना प्युठानी, म, एकजना केशव घिमिरे हुनुहुन्थ्यो, अहिले यहाँ हुन्न, काठमाडौँ जानुभयो, काठमाडौँबाट पनि माथि जानुभयो। हामी चारजना मिलेर निकालेका थियौँ। संजोगले म त्यसको संजोगले भन्नाले बढाउनु क्रममा सम्पादक हुने भन्दा कबाट पहिला आयो, अक्षरमा क्रममा भने जस्तै कबाट पहिला भएको हुनाले म सम्पादक प्रकाशक भएँ। हामीले निकाल्यौँ। पुण्यजीको प्रेस थियो। अहिले जहाँ घर छ कैलाश पथ, त्यही घरमा लक्ष्मी प्रिन्टिङ प्रेस हो जस्तो लाग्छ मलाई, त्यही प्रेसबाट छापिएर निक्ल्यो। सम्पादक प्रकाशकको नाम गलत लेखेको थिएन, मेरो नाम थियो। सिडिओ अफिसले मलाई कहिले फोन पनि गरेन, बोलाउनु पनि बोलाएन, मुद्दा पनि लगाएन। पुण्यजीलाई चाहिँ त्यो किन छापिस्, त्यो पञ्चायत विरोधी पत्रिका। हामीले पञ्चायत विरोधी पत्रिका छापेका थिएनौँ, हामीले साहित्यिक पत्रिका निकालेका थियौँ। लेखकले रचना लेख्दाखेरि पञ्चायतको विरोध गरेका थिए होला अवश्य। कतिलाई अनुभव छ? 14 गते, पुस 14 गते, के के गते क्रमशः सम्पूर्ण शिक्षक कर्मचारी जुलुसमा जाने पर्ने, अनिवार्य हाजिर गर्नु पर्ने। रेशमा भूषालको कविता थियो, लामो हो कि मलामो हो आज जानै पर्ने, लामो हो कि मलामो हो आज जानै पर्ने। त्यसैले इङ्गित गरेर लेखिएको कविता थियो। कता कता कविता हुन्थ्यो, अनुपत्रिका आउनु। पुण्यजीको प्रेसमा यो किन छापियो भनेर उहाँलाई मुद्दा लगाइयो सिडिओ अफिसबाट। साह्रै थाम्दै जानुभयो, थाम्दै जानुभयो। तबसम्म त्यो मुद्दा चल्यो भयो जबसम्म अञ्चलाधीश कार्यालय ढलेन। मुद्दा अञ्चलाधीश कार्यालयमा गएको थियो, सरले थाम्दै हुन्थ्यो। अञ्चलाधीश कार्यालय ढलेपछि बल्ल त्यो मुद्दा डिसमिस भयो, अब पञ्चायतको भयो। यसरी अत्यन्त सङ्घर्षशील, ऊर्जाशील, नयाँ नयाँ सोच विचार आउने। मणिग्राममा सिनेमा हल बनाउनु भएको थियो, सफल भएन, हुनु भएन, अरू कुरा हो। हामीले यहाँ गोलैयामा लुम्बिनी वृद्ध सेवा आश्रम बनाउने प्रोजेक्ट बनाएका थियौँ। उहाँ भएको भए अहिले लुम्बिनी वृद्ध सेवा आश्रम हुन्थ्यो होला। उहाँ जानुभयो, हामीले सकेनौँ, त्यो थाम्न सकेनौँ। उहाँको त्यो ऊर्जा, उहाँको त्यो ज्ञान, उहाँको योजनालाई थाम्न सकेनौँ, त्यो सेलाएर गयो। हामीले प्राप्त गरेको त्यो भोगाल या प्राप्त गरेको जमिन अहिले अरू काममा प्रयोगमा भइरहेको छ। साहित्य परिषदमा छँदा पनि नयाँ नयाँ योजना ल्याउनुहुन्थ्यो, नहुँदा पनि उहाँ ऊर्जाशील, क्रियाशील, योजनाकार हुनुहुन्थ्यो। विज्ञान पढेको मान्छे प्रतिभाशाली नै हुन्छ। एक त एउटा हामी भन्छौँ कि त संस्कृत पढेको मान्छे साह्रै मेहनती हुन्छ, विद्वान हुन्छ, एक विद्या 14 चोटि नै गर्छ। संस्कृत मात्रै पढे पनि उसले धेरै कुरा जान्दछ। अर्को साइन्स पढेको व्यक्ति पनि साह्रै मेहनती हुन्छ, मेधावी हुन्छ। त्यो कुरा पुण्डरी अर्यालजीले गरेर देखाउनु भएको छ। यसअघि अघि बालकृष्ण सरले भन्नुभयो अनि वनमाली सरले पनि भन्नुभयो, उहाँका दुईटा कृति प्रकाशित भएका छन्। एक भैरवामा परिचर्चा भएका छन्, विमोचन भएका छन्, लोकार्पण भएका छन्। यो ठाउँलाई, यो लुम्बिनी प्रदेशको साहित्यको उत्थानमा, नेपाली साहित्यको उत्थानमा उहाँको ठुलो योगदान छ। समय परिस्थितिले अहिले उहाँ पश्चिममा हुनुहुन्छ, पूर्व हेर्दै हुनुहुन्छ भनेर बालकृष्ण सरले भने जस्तै आध्यात्मको बाटोमा भनेर उहाँको छुट्टै आएको छ। सही हो, आध्यात्मिक उहाँ भइसक्नु भएको होइन, आध्यात्मको बाटोमा हो। उहाँले पूर्वीय वाङ्मयको अध्ययन गर्नुभयो, त्यसबाट उहाँलाई जे कुरो जे अनुभूति भयो त्यसलाई उहाँले लेख्नुभएको छ। यो अध्यात्मको उच्चतम कृति हो भन्ने कसैले भनेका छैनौँ हामीले। पढ्दै जानुभयो, जुन भएर आयो त्यसलाई लेख्नुभएको छ। र अघि गिनेश पुरुषले भने जस्तै यहाँ विधा छुट्याएको छैन, एक यो एक किसिमको आध्यात्मिक प्रबन्ध सङ्ग्रह, निबन्ध सङ्ग्रह हो। माधवजी यहीँ हुनुहुन्छ, उहाँले त्यो उल्लेख गरिदिनु भए पनि हुन्थ्यो, नभए पनि विज्ञले छुट्टै हालिदिनु यो निबन्ध हो कि कविता हो कि भनिहाल्छन्, त्यसमा केही छैन। 2039 सालमा म काठमाडौँमा थिएँ। त्यो बेला काठमाडौँ उपत्यकामा रहेका गीताका अध्येताहरूका बिचमा प्रतिस्पर्धा भएको थियो 37 सालमा, 2037 सालमा। त्यो गीताको बारेमा भएको आध्यात्मिक अथवा गीताका बारेमा भएको जुन प्रतिस्पर्धा हो त्यसमा म दोस्रो भएको थिएँ र तकमा पाएको थिएँ। मैले जिन्दगीमा पाएको तकमा त्यही हो, अहिले पनि राखेको छु। पछि पछि पाएका तकमा खोलिएर गएँ, त्यो तकमा अहिले पनि टकेर लाएको छु। यसमा महाभारतको बुद्धि भनेर मैले मोहनदास शास्त्रीजीको कृतिको भूमिकामा लेखेको छु। महाभारतको बुद्धि भनेको गीता हो। यो ग्रन्थको बुद्धि पनि गीता नै हो। बुद्धि बिचमा हुन्छ होइन, बाहिर बाहिर बक्सा हुन्छ, बिचमा बुद्धि हुन्छ। यहाँ पनि कर्मयोग, भक्तियोग, ज्ञानयोग बिचमा छ। अगाडिका लेख पछाडिका लेख बिचमा बुद्धि बिचमा आएको छ। म कर्मनिष्ठ बनेको पनि गीता पढेरै हो। म कर्मनिष्ठ बनेको पनि गीताको अध्ययन गरेर नै हो। गीताले मान्छेलाई कर्ममा लगाउन चाहन्छ। यो गर्न हुन्न कि, त्यो गर्न हुन्न कि, यो गर्नु गलत छ कि भनेर दुविधामा भएको अर्जुनलाई कृष्णले गीताको ज्ञान दिएर नै युद्धको मैदानमा होमेका हुन्। युद्धमा जाने योद्धालाई अहिले पनि त्यही रुसले लडाइँ गरे पनि, युक्रेनले लडाइँ गरे पनि, भोलि अरू कसैले लडाइँ गरे पनि युद्धमा होमिने सिपाहीलाई कृष्णले जस्तै भन्नुपर्छ, तेरो अगाडि बाउ खडा भए पनि हान, तेरो धर्म त्यही हो, तेरो कर्म त्यही हो। त्यही सिकाएका छन् गीतामा कृष्णले अर्जुनलाई। ए मेरो ससुरा हुनुहुँदो रहेछ, फुपाजु हुनुहुँदो रहेछ, फलानु हुनुहुँदो रहेछ, उता लड्न आउनुभएको भनेर हतियार भिजाउन थाल्यो भने त लडाइँ हुँदैन। त्यो प्रतीकात्मक छ। यसलाई हामीले मनको युद्धमा लगाउँ, जीवनका सङ्घर्षका कुरामा लगाउँ। त्यो पुराण इतिहासमा भएका कुराहरू सबै सोझो अभिधात्मक अर्थमा त लाग्दैन। ती प्रतीकात्मक छन्, ती बिम्बात्मक छन्, ती मिथक छन्। हुनसक्छ कथाकै होला र, एउटा लेखेको उपन्यासै होला र, तर त्यसले हाम्रो जीवनलाई बाटो देखाएको छ भन्ने कुरा यसबाट पनि थाहा पाइरहेको छ। अब पुण्डरीजी जहाँ लाग्नुहुन्छ त्यहाँ मजाले लाग्नुहुन्छ। अब बाटोमा लाग्नुभएको छ, पाइला चाल्नुभएको छ। मलाई लाग्छ यसपछि अझ यो पूर्वीय मात्र उहाँको आँखा यस्तो अहिले उता जानुभएको छ, यता धजले याद आएको छ, त्यही मात्र लेख्नु भएको छ। पश्चिमाको पनि दर्शन छ, तिनका पनि फिलोसफी छन्, तिनको पनि ज्ञानको इतिहास छ। हाम्रो जतिको छैन होला। पूर्वीय ज्ञानको जति इतिहास त्यति लामो पश्चिमाको पक्कै छैन, तर तिनको पनि छ। कति यताको सेयर गरेका छन्, कति भनेर गरेका छन्, कतिले नभनेर गरेका छन्। जस्तो पाणिनीको व्याकरण, कारक व्याकरणलाई फिल्मोले, भाषा वैज्ञानिक फिल्मोले भनेरै लेखेका छन्। केस ग्रामर उनको किताब छ। भाषा विज्ञानमा केस ग्रामर कारक व्याकरण भन्ने उनको किताब छ। उनले प्रश्नै लेखेका छन्, म पाणिनीबाट अनुगृहित भएर यो ग्रन्थ तयार पारेछु भनेर लेखेका छन्। कसैले त्यसरी लेखेका छन्, कतिले यताको नामै नलिकन यस्तो के भन्छ, यसलाई चोरी भन्छ, बौद्धिक चोरी भन्छ, बौद्धिक चोरी भन्छ। थुप्रै छन् पश्चिमाले गरेका बौद्धिक चोरी। खास गरी यो इस्ट इन्डिया कम्पनी यहाँ आइसकेपछि र पश्चिमाको आँखा संस्कृत वाङ्मयमा लागिसकेपछि उनीहरूले यहाँ कलकत्तामा बसेर, दार्जिलिङतिर बसेर, पछि अरू ठाउँमा आएर संस्कृतका ग्रन्थहरू पढेर कतिले अनुवाद गरे, हजारौँ अनुवाद भएका छन्, कतिले अनुवाद गरे, कसैले भाव प्रभाव ग्रहण गरेर आफ्नै मौलिक जस्तो गरी लेखे। तिनको तुलना गर्नु अब आवश्यक छ। पुण्यले त्यहाँ हुनुहुन्छ, उहाँले अध्ययन गर्ने अवसर छ, मौका छ, सामग्री पाइन्छ भने त्यो पनि उहाँबाट होस् भन्ने हामीले अपेक्षा गर्नु अन्यथा नहोला। हामीलाई गीताबाट र यस कृतिबाट पनि हामीले पाउने सन्देश भनेको कर्ममा लाग भन्ने नै हो, कर्मशील बन, कर्मनिष्ठ बन भन्ने नै हो। उहाँ आफै पनि कर्मको बाटोमा हुनुहुन्छ। अध्यात्मको बाटो, अध्यात्म त्यो पनि कर्म गरेर लाग्ने हो। हातखुट्टा बाँधेर बसेमा अध्यात्मको चिन्तन हुँदैन, मनन हुँदैन। पुण्यजीलाई यो बाटोमा, साहित्यको बाटोमा लाग्ने शुभकामना दिन चाहन्छु। र अझ यतिको कलम चलेको मान्छे जसलाई हामी डायस्पोरा भन्छौँ, त्यो आयो भने नेपाली डायस्पोरिक साहित्य, नेपाली साहित्यलाई अझ ठुलो योगदान हुनेछ। यो पनि म उहाँलाई यस सन्दर्भमा पनि म भन्नेछु र यहाँका बिचमा यो राख्न चाहन्छु। भवनाथ सुवेदीले जुन यामको महल, यामकुलको महल भनेर लेख्नुभएको छ र अहिले पाठ्यक्रममै पनि राखिएको छ। त्यो हाम्रो लागि त्यहाँको अमेरिकामा बस्ने नेपालीको, त्यहाँ जाने नेपालीको के छ कथा व्यथा बुझ्न धेरै मद्दत पुगेको छ। पुण्यजीको चलेको कलमबाट उहाँ हामीले त्यो लेख्न सक्दैनौँ। हामी यहाँ छौँ, यहाँको भोग्न भोगाइ लेख्न त्यहाँको सक्दैनौँ। अनि हामी यसो घुम्न गएर दुई चार दिन बसेर लेखेर त्यो डायस्पोरा पनि हुँदैन। त्यहीँ बसेको, त्यहीँ भोगेको, त्यहीँ दर दर ठोक्कर खाएकोले मात्रै त्यो कुरा लेख्न सक्छ। त्यो मात्र डायस्पोरिक साहित्य हुन्छ। त्यसको लागि पनि उहाँ उपयुक्त पात्र हो। उहाँबाट नेपाली साहित्यले अपेक्षा गर्नु अन्यथा हुन्छ जस्तो मलाई लाग्दैन। र बाबु विशाल, बाबु जगाहरूले जुन त्यहाँ सङ्घर्ष गर्नुभएको छ, जो आफूले गर्नुभएको छ, जो आफूले गरेको देख्नु भएको छ, जो भोग्नु भएको छ, जो भोगेको देख्नु भएको छ, त्यो आउने कृतिबाट हामीले पढ्न पाउनेछौँ भन्ने अपेक्षा गर्दै शहीद स्मृति पुस्तकालयले यस्तो विद्वत गोष्ठी राखेर परिचर्चा गराएर हामीले यसका बारेमा थुप्रो जान्ने अवसर पायौँ। शहीद स्मृति पुस्तकालयलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै मलाई यो अवसर दिने, बोल्ने मौका दिने आयोजकहरूलाई बधाई शुभकामना दिँदै बिदा लिन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ सरलाई। त्यसपछि हाम्रो मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम छ। मायाको चिन्ह प्रदान गर्ने म यस पुस्तकालयका संरक्षक श्री ध्रुवराज काफ्लेलाई अनुरोध गर्छु र मायाको चिन्ह लिने म श्री केआर शर्माजीलाई अनुरोध गर्छु। त्यसै गरी मायाको चिन्ह लिने म श्री उमेश श्रेष्ठलाई अनुरोध गर्छु। त्यसै गरी मायाको चिन्ह लिने म श्री सुरेश सागर सरलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी मायाको चिन्ह लिने म प्राचार्य डाक्टर शीतल रत्नदास दाहाललाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी मायाको चिन्ह लिने म वरिष्ठ साहित्यकार श्री बालकृष्ण भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी मायाको चिन्ह लिने म वरिष्ठ साहित्यकार प्राध्यापक डाक्टर प्राध्यापक लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी मायाको चिन्ह लिने म यस पुस्तकालयका संरक्षक श्री ध्रुवराज काफ्लेलाई हार्दिक अनुरोध गर्छु। मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम सम्पन्न भएको छ। हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। कार्यक्रम सञ्चालनका क्रममा विभिन्न परिचय भएकोमा म क्षमा चाहँदै।
संस्थाको पक्षबाट बिदा हुन्छु र आजको यस कार्यक्रमलाई मन्तव्य र धन्यवादसहित समापन गरिकन यस कार्यक्रमका अध्यक्ष श्री पुण्डरीप्रसाद नेउपानेलाई म हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यव्यस्तताले गर्दा हामीबाट बिदा भइसक्नु भएको छ। कार्यक्रमका विशिष्ट अतिथिज्यू, पुस्तकालयका संरक्षकज्यू, आध्यात्मको बाटोमा यो कृतिमाथि चर्चा गर्ने परिचर्चाकारहरू र लेखकलाई शुभकामना दिनुहुने आदरणीय विद्वज्जनहरू र आजको यो कार्यक्रममा उपस्थित भएर र यति बेलासम्म बसेर लगभग 3 घण्टाको अवधि यहाँ बसेर हाम्रो यो कार्यक्रमलाई सफल बनाइदिनु हुने सम्पूर्ण महानुभावहरू, प्रथम त म हिजो अस्तिको तुलनामा आज अलि बढी गर्मी छ। यस्तो उकरमाउँदो गर्मीमा, त्यो पनि माथिल्लो तलामा अलिकता आउन जान पनि असजिलो सिँढी, यस्तो अवस्थामा पनि यहाँहरू आइदिनु भयो। आज बिदाको दिन घरमा धेरै कामहरू थिए होला, ती सम्पूर्ण कामहरू थाती राखेर पनि यहाँ आइदिनु भयो। त्यसको लागि म यहाँहरू सबैमा लेखकको तर्फबाट र यो पुस्तकालयको हामी आयोजकहरूको तर्फबाट म हार्दिक कृतज्ञता जाहेर गर्छु, म धन्यवाद दिन्छु, हार्दिक आभार प्रकट गर्दछु। लामो समय हामीलाई कोभिडले धेरै कुराहरू गर्ने चाह हुँदा हुँदै पनि गर्न दिएन र अहिले के कोभिड केही मथरिसकेपछि यो पुस्तकालय हो, यो ज्ञानको भण्डार हो, यहाँ केही सामग्रीहरू छन्। हाम्रो इच्छा के हो भने नगरवासीहरू जो ज्ञानका भोका हुनुहुन्छ उहाँ आइदिनुहोस्, यो पुस्तकालयमा अवलोकन गरिदिनुहोस्, यहाँ भएका सामग्री पढिदिनुहोस् भन्ने हाम्रो अभिष्ट हो। त्यो अहिले अलिकता सेलाएको छ, लगभग बन्द प्राय अवस्थामा रहेको छ। यद्यपि हामी लगातार पुस्तकालय खोल्दै गर्छौँ र त्यसपछिको अवस्थामा हामी यो सामुदायिक पुस्तकालय हो, हामी सबैले सृजना गरेको हुनाले हाम्रा उहाँले चाहिँ एउटा अध्यात्मको प्रारम्भ बिन्दु, प्रस्थान बिन्दु, मलाई चाहिँ त्यस्तो मनभित्र आयो, मलाई अध्यात्मतिर अध्ययन गर्न मन लाग्यो। मसँग धेरै आध्यात्मिक चेत छैन, म धेरै संस्कृत पढेको पनि होइन। मैले जे जति यस सम्बन्धी पुस्तकहरू अध्ययन गरेँ, पूर्वीय दर्शनका किताबहरू, त्यसको प्रभावबाट मलाई लागेका कुराहरू केही लेखेको छु। त्यो प्रकाशन गर्न के होला भनेर भन्नुभयो। एउटा लेखकले आफूलाई लागेको विचारहरू प्रकाशन गर्नु त ठिकै कुरा हो, अनि हजुरले पढेर भनिदिनुहोस् न कस्तो लाग्छ भन्नुभयो। म चाहिँ आफै पनि यो वैदिक साहित्य भनौँ अथवा पूर्वीय दर्शनको त्यति धेरै अध्येता होइन, केही संस्कृति सम्बन्धी केही अध्ययन गर्ने मेरो रुचि छ। म यो विषय चाहिँ छुन्न, मैले चलाउन्न। नजान्ने अपरेटरले चलायो भने भर्खरै यो माइक बिग्रिन्छ। म त्यो यो विषयको नजानेको अपरेटर जस्तो छ त्यस्तै निकालौँ भन्ने सल्लाह भयो र हिमालयन बुक्स हाउस बुटोल उहाँसित कुराकानी भयो। उहाँले चाहिँ प्रकाशक भएर यद्यपि उहाँको यो विषय पढ्थ्यो पढ्दैन थियो, हामी सल्लाह गरिसकेपछि हुन्छ म प्रकाशन गर्छु भन्नुभयो र यो पुस्तकलाई हामीले प्रकाशन गऱ्यौँ र बुटोलमा चाहिँ यसको विमोचन पनि भयो। भइसकेपछि त्यो त हामी बुटोलमा गऱ्यौँ। पुण्डरीको खेले बढेको सब चिज गरेको क्षेत्र त भैरवा हो। यो त भैरवामा जन्मे हुर्के खेले मान्छेको एउटा उत्पादन हो, प्रोडक्सन हो। यो विषयमा हामी भैरवामा छलफल गर्दा के हुन्छ भनेर मैले लेखकसँग सल्लाह गरेँ। अनि संयोगले उहाँको कान्छो छोरा यहाँ आउने मौका पर्यो। परिसकेपछि उहाँलाई साक्षी राखेर ल एउटा कार्यक्रम गरौँ भनेर मैले पुस्तकालयको बैठकमा सानो प्रस्ताव राख्ने बित्तिकै यो प्राज्ञिक कार्य गरौँ भन्ने चाहिँ सर्वसम्मत सहमति भयो। अब डिआर शर्माज्यू हुनुहुन्छ, हाम्रो संरक्षकज्यू हुनुहुन्छ, वनमाली सर हुनुहुन्छ, विजय सर हुनुहुन्छ। हामी सबै यो भाषा साहित्य र शब्दकर्मीहरू भएको हुनाले यस्ता विषयहरूमा हाम्रो विमति भन्ने कुरै भएन। अब अहिले विभिन्न अब बिहाका कार्यव्यस्तता होलान्, व्रतबन्ध होलान्, अब अलिअलि राजनीति पनि लगाइसकेको छ, धेरै मान्छे धेरै ठाउँमा व्यस्त हुनुहुन्छ, त्यति ठुलो समुदाय त नहौला, नभए पनि एउटा विचार विमर्श गरौँ न भनेर आज कार्यक्रम राखियो र हामीले सोचे भन्दा यो कार्यक्रम यहाँहरूले सफल गरिदिनु भयो। यसको लागि म पुनः आभारी छु। समय धेरै गइसकेको छ। अबका दिनहरूमा पनि म अघि प्रमुख अतिथिज्यूसित पनि कुरा राखेको छु। हजुर आउनु भएको छ, अलिकता हामी कुराकानी गर्न पनि सजिलो भएको छ। केही प्राज्ञिक विषयमा बहस छलफल गरौँ, केही सार्वजनिक र सामुदायिक सरोकारका विषयहरूमा छलफल गरौँ। अब यो आध्यात्मको बाटो विषयमा किन भन्दा अहिले कसैले मानौला नमानौला, विचार त आफ्नो छँदैछ नि, र मान्दिन भन्दा भन्दै पनि हामी आध्यात्मिक चेतका कुरा गर्छौँ। रिस उठेको बेला कसैलाई पिटी पनि हाल्छौँ, गाली पनि गर्छौँ, तर पिट्नु र गाली गर्नु नराम्रो हो पनि भन्छौँ। त्यो त हामी भित्रको मान्छेले भने हो नि, यो गाली गर्नु अर्कालाई पिट्नु गलत कुरो हो भनेर। अहिले चाहिँ यो धर्म संस्कृति, खास गरेर यो पूर्वीय दर्शन र पूर्वीय संस्कृतिको सम्बन्धमा हाम्रा वेद पुराण उपनिषदहरू पढे चाहिँ यो जडवादी भइने, अनि त्यो बाटो छोडेर फेरि बाइबल पढिदिएदेखि फेरि महान चाहिँ यो एकदम आधुनिक भइने, त्यस्तो एक किसिमको चिन्तन देखिन्छ। चाहे बाइबल भन्नुहोस्, त्रिपिटक भन्नुहोस्, पुराण भन्नुहोस् अथवा हाम्रा वेद पुराणहरूका कुरा गर्नुहोस्, तिनको सार भनेको त मानवले मान्छेमाथि मानवोचित व्यवहार गरोस् त्यति कुरा हो। मैले पढेर बुझे अनुसार त्योभन्दा धेरै कुरा त कुनै धर्मले गरेको छैन। कुनै पनि धर्मले अर्को धर्मलाई घाँटी थिचेर निक्र्याएर पल्ला छेउमा पुर्याएर तेरो बजार विस्तार गर भने जस्तो तपाईँ चाहिँ पढे जस्तो लाग्दैन। तर चाहिँ त्यो खेती अलिकता भइरहेको हुन्छ। हाम्रा पूर्वीय दर्शनमा केही कमी कमजोरी छन् भने पनि छलफल गरौँ न।
हुन्छ मेरोमा
केही कुरा त राम्रा भएछन् त। अहिले कोभिडले सिकायो नि, हाम्रा बाबाहरूले बाथरुम टोइलेट गएर आएपछि छक्क नुहाइधुवाइ गरेर बिहान उठेर छुट्टै सफा चोखो कपडा लगाएर भान्सा गएर धोती फेरेर आफै पकाएर चट्ट अरूभन्दा अलग भएर खानुहुन्थ्यो।
अटोमेटिक
त्यो कुरो त अहिले कोभिड भएको बेला हामीले पनि त गऱ्यौँ नि। भनिसकेपछि हाम्रा पूर्वीय दर्शनका जुन विज्ञान सम्मत कुराहरू छन् ती विज्ञान सम्मत कुराहरूलाई हामीले नलिने, अनि चाहिँ यी कर्मकाण्डे पण्डित पुरोहितहरूले भनेका कुराहरूलाई ठुलो कुरो मानेर हामीले यसका सारभूत वैज्ञानिक पक्षहरूलाई अवमूल्यन गऱ्यौँ भने त्यति बेला हाम्रो पहिचान कहाँ हराउँछ? संस्कृति भनेको त हाम्रो पहिचान हो नि। यदि संस्कृति विहीन अवस्था हुन गयो भने के होला जस्ता छलफलका विषयहरू सम्भवतः यो किताबले उठायो आज र यो विषयमा हामीले छलफल गऱ्यौँ। समय धेरै नै ढल्किसकेको छ। आजको कार्यक्रममा उपस्थित भएर मलाई त यस्तो खुसी लागेको छ। वेद पाठशालाका गुरुजी आउनुभयो, उहाँले आफ्ना विचारहरू राखिदिनु भयो, बडा सुन्दर विचारहरू राखिदिनु भयो। यहाँ धेरै हुनुहुन्छ, अब मेरो वैदिक साहित्यको प्रकाण्ड विद्वान हुनुहुन्छ, काका हुनुहुन्छ यहाँ ज्ञानेश्वर घिमारी काका आउनुहोस् भनेर म निमन्त्रणा गरेका थिएँ। सुरुदेखि अन्त्यसम्म सुन्नुभएको छ। उहाँले यो विषयमा मजाले 1-2 घन्टा प्रवचन दिन सक्नुहुन्छ। आज यो समयको पाबन्दीले गर्दा हामीले उहाँ जस्तो विद्वानहरूलाई सुन्न पाएका छैनौँ। फेरि कुनै अवसरमा हामी अर्का चर्चा परिचर्चामा फेरि अरू नयाँ विद्वानहरूलाई लिनेछौँ। अनि त्यसको साथसाथै यहाँ के छ भने यो अध्यात्म र धर्म कर्म भनेका यी बाहुन साहुन क्षेत्रीका यिनै अथवा यो मन्दिर सन्दिरमा हिँड्ने पुजारीहरूका कुरा हुन् कि भन्ने पनि चलन छ। आज हामीले गिरी सरस शिरीष मगरबाट पनि कुरा सुन्यौँ, आध्यात्मको चिन्तनको बारेमा उहाँका विचारहरू के हुन् सुन्न पायौँ। विजय सागरज्यूबाट पनि सुन्न पायौँ। आध्यात्मिक सेवामा लाग्नुभएका डिआर शर्माज्यूबाट सुन्न पायौँ भने यतापट्टि आध्यात्मिक दर्शनका प्रणेता उहाँ एकदम व्याख्याता हुनुहुन्छ, विद्वान हुनुहुन्छ। उहाँका हामी 2-4 घन्टा प्रवचन सुन्यौँ भने पनि अघाउँदैनौँ। त्यस्तो विद्वानका पनि केही संक्षिप्त भएर कुरा सुन्यौँ। हाम्रो दामोदर ढकाल सर हुनुहुन्छ, उहाँका कुरा सुन्यौँ, उहाँका चिन्तन थोरै सुन्यौँ, धेरै सुन्न पाएनौँ सर, अब फेरि फेरि सुन्दै गरौँला।
बाहिर भिपिएन युज गर्नु मोबाइल गेमिङ चल्छ।
र आगामी दिनहरूमा पनि हामी यस्तै किसिमका प्राज्ञिक र बौद्धिक र सार्वजनिक सरोकारका विषयहरूमा बहस र छलफल गर्नेछौँ। यति भन्दै आजको यो उपस्थितिलाई पुनः धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम यही समाप्त भएको जानकारी गराउँछु। हस्त धन्यवाद। नमस्कार।